Okay.
उनीहरू ठिक छ।
Right, ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र हाम्रो कार्यक्रम कस्तो लाग्छ भन्दा पनि गर्नुहोला र पिजन फेदर स्टुडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। हामीसँग विशेष दुईजना अतिथिहरू हुनुहुन्छ, जीबी आलोको प्रेसिडेन्ट पातल अन्तरे र जीबी आलो ट्रेजरर शेखर कोइराला।
नमस्ते,
तपाईँहरू दुईजनालाई कार्यक्रममा स्वागत छ।
Thank you.
Thank you भाइ।
है, हाम्रो भेट भइरहन्छ, खुसी लाग्छ होइन, धेरैवटा कुरो सुन्न पाइन्छ, नयाँ कुरोहरू सुन्न पाइन्छ, गफ गर्न पाइन्छ, अनि यही कुराहरूले खुसी बनाउँछ।
भइरहेछ। अह
तपाईँहरूसँग भेट्दाखेरि पनि केही कुरा यसो नयाँ कुरो सिक्ने मौका पाइन्छ है। तपाईँहरू दुईजनालाई धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो, कार्यक्रम शोभा बढाइदिनु भएको छ।
एकदम।
आज हामी विशेष गरी मेरो कविता the rhythm of poetry power by GB Aalo, power by GB Aalo नै हो, हो नि।
हजुर।
रिदम अफ पोएट्री यो नयाँ नयाँ कार्यक्रम आएको छ, त्यो पनि हाम्रै शिविरभित्र नै रेकर्डिङ हुँदैछ भन्ने सुन्दाखेरि चाहिँ अलिकति म पनि कता कता एक्साइटेड भएर के रहेछ, कसो रहेछ यो कार्यक्रम, के रहेछ यो कार्यक्रमको प्रकृति के हो, हुन्छ नि, यसको नेचर कस्तो के हो भनेर जान्न बुझ्नको लागि हो। र मैले सुन्नमा आएअनुसार हामीले रेकर्ड गरेको भोलिपल्टको दिनदेखि रिलिज पनि हुँदैछ भन्ने सुनेको छु होइन।
हो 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 हजुर।
अनि त्यही सेरोफेरोमा आज गफ गर्नेछौँ। रिदम अफ पोएट्री यो के हो भाइ, कहाँबाट हो, कस्तो हो, यसको अलिकति जानकारी गराउनु बेला भयो।
यो चाहिँ अलिकति थोरै यसलाई म यसरी पनि जोडौँ।
जोडौँ।
यो जब उहाँहरूको कन्सेप्टमा विशेष गरी हाम्रो यो होल कार्यक्रमको निर्देशक आदरणीय हाम्रो भाइ केवल छेत्रीको जब उहाँहरूको टिमको भनौँ त्यो कन्सेप्टमा आयो, त्यस पछाडि चाहिँ सम्पर्क भयो हामीसँग, विशेष मलाई कल आयो। अनि कलमा उहाँहरूको एउटै कुरा के थियो भन्दाखेरि चाहिँ हामी यसो गर्न खोजिरहेछौँ, एज अब लिटरेरी अर्गनाइजेसन भएकोले तपाईँहरूलाई देखिरहेको हुँदाखेरि एज अ नयाँ लिडर तपाईँ आउनुभएको हुँदाखेरि केही गर्न सकिन्छ कि, अब युवाहरूको मन मिल्छ, के गरौँ, तपाईँहरूलाई सल्लाह सुझाव दिनुहोस् हामीलाई भन्ने कुरा आउँदाखेरि चाहिँ अनि मलाई मैले भनेको एउटै शब्द चाहिँ त्यो सोचै अलरेडी ग्रेट छ क्या। जब कि प्राय रियालिटी सोहरू काठमाडौँ केन्द्रित हुन्छन् नि त, अहिलेसम्म पनि काठमाडौँ केन्द्रितै छन् जुनै पनि रियालिटी सो प्रायः जसो।
प्राय जस्तो कार्यक्रम।
तर झापा केन्द्रित, त्यसमा पनि बेलडाँगीमा त्यो रेकर्डिङ हुने, त्यो जुन पहिलाको हामीले खाएको रासन गोदामलाई चाहिँ एउटा स्टुडियम बनाएर त्यहाँनिर रेकर्ड गरेर अनियर गर्ने, अनि कन्टेस्टेन्ट पनि 250 भन्दा ज्यादा सिक्किम, दार्जिलिङ, आसाम, कालिम्पोङदेखि लगेर सुदूरपश्चिम, सुदूरपूर्व सबैतिरका कन्टेस्टेन्ट आएको। अनि त्यो एउटा हुन्छ नि त्यो आँट, त्यो साहस देख्दा चाहिँ कसै गरेर पनि अब यो चाहिँ हामीले सफल बनाउनुपर्छ, यो पहिला त मैले सफल बनाउनुपर्छ भन्ने मैले सोचेँ। अनि जब त्यो कुरा चलेपछि होइन भाइ अगाडि बढ्नुहोस्, जे पर्छ जसो पर्छ म छु तपाईँको साथमा भनेर मैले त्यो एउटा आँट दिएँ। अनि त्यस पश्चात उहाँहरूले त्यो क्रममा फेरि मैले यता बोर्डमा कुरो गरेँ। अनि बोर्डमा कुरो गरेपछि सबैबाट फेरि पोजिटिभ रेस्पोन्स आयो, होइन गर्न सकिने रहेछ त, यो आँट यो साहस त्यो एउटा भाइहरूले तीमाथि पनि त्यो अवस्थामा बसेको भाइहरूले गरिरहेका छन् भने हामीले यहाँबाट एउटा आँट दिनु मात्रै हो, साहस दिनु हो, गर्ने त सबै उहाँहरूले उहाँको दुःख त्यो एभ्री डेको त्यो म कलमा बसेर हेरेर त्यो गरेको त्यो दुःख देख्दाखेरि जुन पहिला हामी क्याम्पमा हुँदाखेरि त्यो के भन्छ नाटकहरू गर्दा, कन्सर्टहरू गर्दाखेरि त्यो साडी लगेर बार्थ्यौँ नि, त्यो अवस्था त नहोला, तर पनि त्यो दुःख देख्दा चाहिँ केही न केही चाहिँ छ है। यसको आउटपुट अब चाँडै नै रिलिज हुँदैछ, त्यो हुँदाखेरि त्यसको आउटपुटमा पक्का पनि सेटिस्फाई हुने चाहिँ ठाउँ छ।
है, त्यसरी सुरु भएको।
त्यसरी चाहिँ सुरु भएको, सुरु भयो,
क्याम्पभित्रै रेकर्डिङ भइरहेको छ, भइरहेको छ।
भइरहेछ, धमाधम भइरहेछ अहिले।
यो कतिवटा एपिसोडसम्म जाने रहेछ? यसको फाइनलिस्टहरू पनि छान्ने हो त्यही कार्यक्रम मार्फतै हो?
त्यही हो। अहिले टप 21, टप 50बाट टप 21को सेलेक्सन भइरहेको छ।
हजुर।
त्यो टप 50को फर्स्ट फिजिकल अडिसनको चाहिँ अब चाँडै नै पहिला रिलिज हुने नै त्यो छ। अनि त्यस पछाडि भनेको एभ्री विक स्याटरडे र सन्डे दुईवटा एपिसोड गरेर अरू रियालिटी सो जस्तै नै आउँदैछ।
कहाँबाट आउँछ यो?
यो चाहिँ अहिले चाहिँ हाम्रै TNP YouTube channel मार्फत प्रत्यक्ष प्रसारण।
TNP,
TNP, हजुर, एकदमै राम्रो सब्सक्रिप्सन भएको युट्युब च्यानल छ त्यसबाट। र भाइहरूको भनाइअनुसार, निर्देशक भाइहरूको भनाइअनुसार चाहिँ टेलिभिजनमा पनि कुरा भइरहेको छ, तर त्यही हो अब टेलिभिजनमा अलिकति कस्टली, किनभने यो त हामीले त कस्ट पनि सेभ गर्नुपर्ने अवस्था छ। त्यो भएकोले गर्दाखेरि चाहिँ आखिरी टेलिभिजनलाई दिँदा पनि त्यहाँबाट रिटर्न केही आउँदैन भने युट्युबमा गऱ्यो भने त रिटर्न त आउँछ, एटलिस्ट आफूलाई त्यो भ्युजको रिटर्न आउँछ भने आखिरी हाम्रै च्यानल बुस्ट पनि हुन्छ भने बरु त्यहाँबाट चाहिँ गरौँ भनेर त्यो खालको सल्लाहमा चाहिँ अहिले अगाडि बढाएको छौँ।
नाइस, धेरै राम्रो कुरो। यो त राम्रो कामको सुरुवात भएको रहेछ त दादा।
यो राम्रो कामको सुरुवात भएको छ। एउटा कसरी लिन्छु भने, मेरो एउटा जीवन यहाँ मरेर के पो हुन्छ, लाखौँ ताराहरूमा एउटा झरेर के पो हुन्छ।
नाइस।
गर्ने आफूले हो, आफूले गर्ने हो। म बिलाएर जाँदाखेरि केही पनि हुँदैन, तर मैले गरेको जुन कर्म छ त्यो कर्म चाहिँ रहने हो। त्यसरी नै हामीले अहिले हामी विभिन्न मुलुकमा बाहिर बसेर हेरिरहँदाखेरि होला, हामी बाहिरी मुलुकमा राम्रा गाडीमा चढ्छौँ होला, होइन, ठुल्ठुला घरमा बस्छौँ होला, तर हामी आज पनि सपना रेफ्युजी क्याम्पकै देख्छौँ भने त्यही रेफ्युजी क्याम्पमा आज पनि त्यस्तै नै अवस्थामा, जुन अवस्थामा हामी छोडेर आएका थियौँ त्यही अवस्थामा रहेर यतिको साहस गरेर यो स्तरको एउटा देशव्यापी भनौँ अथवा विश्वव्यापी रूपमा, एउटा देशव्यापी रूपमा रियालिटी सो, कविता जस्तो एउटा साहित्यलाई माया गरेर रियालिटी सो ल्याउँदै गर्ने भाइहरूले पहिलो जिबिएलओलाई सम्झेर दाइ हामी चाहिँ यस्तो यस्तो खालको चाहिँ रियालिटी सो मेरो कविता भन्ने हामीले सबै कुरो प्लान गरेर हामी एउटा रियालिटी सो गर्न खोजिरहेका छौँ, तपाईँहरूको सल्लाह सुझाव दिनुहोस् भनेर जब पातलो सरलाई फोन आयो र हामीले बोर्डमा कुरा भएपछि हामीले why not, किनभने हामीले आज पनि त सपना त्यहीँको देखिरहेका छौँ होला, हामी प्रत्यक्ष रूपमा त्यहाँ छैनौँ होइन, तर सपना त हामी देख्छौँ नि त। त्यो सपना चाहिँ ती कलिला भाइहरूले त्यहाँ अझै पनि रहेर त्यही काम गरिरहेका छन् भने किन सहयोग नगर्ने त भन्ने हिसाबले हामीले एक प्रकारको बोर्डमा कुरा भयो र जिबिएलओ चाहिँ पावर्ड बाई भनेर जाउँ न त उहाँहरूले सम्झिनुभयो र हामी एउटा संस्थागत रूपमा कुन हिसाबले सहयोग गर्न सकिन्छ त भन्दा हामीले दिने भनेको चाहिँ हाम्रो मेन्टालिटी मात्रै हो। हामीले मेन्टालिटी मात्रै दिन सक्छौँ अहिलेको अवस्थामा, होइन। संस्थागतको अवस्था रहँदाखेरि चाहिँ हामी मेन्टालिटी मात्रै दिन सक्छौँ र प्रचार प्रसारदेखि लिएर गएर साथीभाइ इष्टमित्र जो पनि होइन विदेशमा भुटानी अमेरिकन भन्छु भन्न रुचाउँछु म चाहिँ, भुटानी अमेरिकन अथवा भुटानी अस्ट्रेलियन अथवा भुटानी होइन जहाँ पनि बस्नु भएको छ, विश्वव्यापी रूपमा बस्नु भएको छ, उहाँहरूलाई रेफ्युजी क्याम्पमा बसेका भाइहरूले जुन अवस्थामा एउटा साहस गरेर हामीले देखिरहेको सपनालाई साकार गर्न खोजिरहेका छन् साहित्य र कलाको क्षेत्रमा, उहाँहरूलाई अब यहाँभन्दा उता सायद भोलि समय मिल्छ मिल्दैन त्यो थाहा छैन, तर यो समय चाहिँ साहित्य र सङ्गीत रेफ्युजी क्याम्पमा बसेका र त्यो रेफ्युजी क्याम्पमा अहिले जुन अवस्थामा बाँचिरहेको छ त्यसलाई चाहिँ ऐतिहासिक रूपमा बचाउँ भन्ने आह्वान पनि हो यो।
हो नि, हो नि, धेरै कुरा सुनिन्छ अहिले क्याम्पमा जे जे गतिविधिहरू भइरहेका छन्। अब यसलाई अलिकति प्रसङ्ग फेरियो पनि होला। के छ भने क्याम्पमा अहिले युवा युवतीहरू धेरै ड्रग्सको कुलतमा फँसेका छन् भन्ने सुनिन्छ, होइन?
सुनिन्छ।
अब के छ भने अब हामी यहाँ धेरै छौँ, आफन्त इष्टमित्रहरू अमेरिकामा धेरै हुनुहुन्छ, अनि यो पैसाको धेरै खाँचो छैन अरे क्या त्यो दैनिकी हिसाबमा चलाउनको लागि। अब त्यो चाहिँ यो एकदम डेटा प्रुफ गरेर भनेको होइन मैले, तर यो चाहिँ सुन्नमा आएअनुसार त्यहाँ पुगेर आउनेहरूको कुरा सुन्दाखेरि अब पहिले अब हामी हुँदाखेरि पैसाको समस्या हुन्थ्यो, अहिले पैसाको समस्या छैन, साधनहरूको चाहिँ सुविधा छ, असुविधा छ अरे उहाँ चाहिँ, होइन?
सोसल मिडियाले हो।
अब धेरैलाई होला, सबैलाई नहोला यो कुराहरू पनि फेरि, होइन?
नहोला।
सबैको हिसाब नलाग्न पनि सक्छ यो कुराहरू। तर अब मलाई खुसी लागेको कुरो चाहिँ के भने अब बेलडाङ्गी क्याम्प जस्तो ठाउँमा बसेर यो सपना देख्नु नै ठुलो कुरो हो
हो
हो हो।
होइन। यसरी रियालिटी सो गर्छु, एउटा राम्रो बिल्डिङ पनि छैन क्याम्पभित्र, अब रासिन गोदामलाई सेट बनाएर रेकर्डिङ गर्ने, रियालिटी सो चलाउने, त्यही पनि एपिसोड एपिसोड गरेर भन्ने सुन्दाखेरि चाहिँ वाउ, अब खुसी लाग्छ, खुसी लाग्छ, एकदमै धेरै खुसी लाग्छ।
छैन। अँ
अब पातलो, अब म त भाइ भन्छु, हाम्रो प्रेसिडेन्ट भाइ मेरो त होइन, भाइलाई सम्झना छ छैन, हामीले त्यो एउटा मुभी बनाएको थियौँ नि क्याम्पमा आउँदाखेरि, रातभरि गएर ब्याट्री चार्ज गरेर बस्नुपर्ने होइन, अनि त्यो ब्याट्री 4-5 घन्टासम्म चार्ज नहुने त्यतिखेर होइन, 4-5 घन्टासम्म चार्ज गरेर बसेर ल्याएर, अनि दिनभरि, अब दिनभरि पनि कहाँ हुन्थ्यो त, 3-4 घन्टा कति सुटिङ हुन्थ्यो होइन, त्यो नसकुन्जेल रेकर्डिङ हुन्थ्यो।
हो हो चार्ज गरेर ओहो हो हो त्यो ब्याट्री नसकिन्जेल।
अनि त्यसरी बनाएको थियो हामीले, दुईवटा जति टेली सिरियल भन्थ्यौँ नि त्यतिखेर हामीले त्यसलाई होइन,
हो हो टेलिसिरियल भन्थ्यो,
टेलिसिरियल
टेली सिरियल भन्थ्यौँ, त्यसरी बनाएको थियौँ हामीले होइन। अनि त्यो दुःख देख्दाखेरि अब आफै एकदम भोगेको हो नि त त्यो त होइन, आफैले भोगेको हो।
भोगेको भोगेको हो।
अनि अब लुगादेखि लिएर गएर हरेक थोक चाहिने, आफूसँग नभएको चिज त माग्नु पर्यो।
अँ
पर
अनि त्यसरी हुर्केर आएको, त्यसरी देखेर आफूले भोगेर आएको, अनि अहिले आउँदाखेरि चाहिँ अब त्यहीँबाट रियालिटी सो आउँदैछ अरे, कविताको अब रिदम अफ पोइट्री एउटा नयाँ कामको सुरुवात भएको हो एकदम।
हो त हो त।
अनि अब यही हो, अघि पनि भने खुसी खुसी लागेको छ सुन्दै आउँदाखेरि पनि।
होइन, अब मलाई चाहिँ कस्तो लाग्छ भने ठ्याक्कै त्यही कुरा उठाउनु भयो। हामी त्यो अवस्थाबाट बाँचेका मान्छे हौँ नि त। हामी होला, हामीलाई एउटा कर्मले डोर्याएर अहिले राम्रै ठाउँमा ल्याइ पुर्यायो होला, तर जुन अवस्थामा हामी हिजो बाँचेका थियौँ त्यही अवस्थामा बाँचेर पनि हामीले गर्न नसकेका कुराहरू, हामीले गर्न नसकेको काम, अब स्पेसली रूपमा अब अहिलेको एउटा समस्या भनौँ अथवा एउटा इच्छा भनौँ अथवा एउटा इन्ट्रेस्ट, जुन नयाँ जेनेरेसनमा आउने एउटा इन्ट्रेस्ट पनि हो, जस्तो गीत सङ्गीत अथवा होइन जस्तै होइन कुनै पनि आइडोल अथवा होइन कुनै पनि भोइसहरू हुँदाखेरि त्यहाँको एउटा जमात अथवा त्यहाँको एउटा रुचाहट होइन त्यो धेरै हुन्छ।
हो।
तर त्यही विषयलाई सर्लक्क अर्कोतिर फर्केर हेर्ने हो भने चाहिँ साहित्य र कला संस्कृति भन्ने बित्तिकै अलिकति हाम्रो मानसिकता अलिकति अझै खुम्चिएकै पाउँछु म चाहिँ। र त्यो मानसिकतामा रहिरहँदा हिजो अस्ति हामीसँग नआएका होइनन् नि त, रियालिटी सोहरू हामीले नहेरेका होइनौँ, रियालिटी सोहरू नगरेका पनि होइनौँ। तर रेफ्युजी क्याम्पभित्रै त्यो अवस्थामा जस्तै रासिन गोदामको कुरा भयो, रासिन गोदामको त्यो अवस्था हामीलाई झलझली छ नि त।
छ छ छ
त्यही रासिन गोदामलाई एउटा स्टुडियो बनाएर त्यहीँनिर चाहिँ हामी रेकर्डिङ गर्दैछौँ। अहिले हामीसँग त्यतिखेर चाहिँ एउटा फ्लिप फोनले पिक्चर खिचेका मान्छे आज 4K क्यामेराले त्यहाँनिर चाहिँ रेकर्डिङ हुँदैछ भने त त्यसलाई हामीले परिवर्तन र गर्व पनि मान्नुपर्छ।
मान्नुपर्छ, मान्नुपर्छ।
र त्यसलाई चाहिँ मैले मेरो ठाउँबाट म बाहिरी रूपमा मेरो दुःख विदेशमा आफ्नो ठाउँमा छ, तर त्यो दुःख रहँदा रहँदै पनि हामीले चाहिँ होइन भाइहरूले मैले गर्न नसकेको त काम यिनीहरूले गरिरहेका छन् भने यो मेरो पनि सपना हो भनेर आफ्नो चित्त लगाएर सहयोग गरौँ,
हो, जति
चित्त लगाउँ त्यहाँ
हो हो
जति जति सकिन्छ।
जति सकिन्छ। जस्तो अवस्थामा मैले यहाँ पनि विदेशमा पनि सजिलो त छैन नि त हामीलाई पनि होइन, सजिलो त छैन।
छैन नि, छैन छैन।
तर त्यो सजिलो नहुँदा नहुँदै पनि मैले मेरो एक गाँस काटेर त्यहाँनिर मैले मेरो गाँस पठाएँ भने कमसेकम दुईजनाले त मेरो एक गाँस त त्यहाँ दुईजनाले खान्छन् नि त, त्यो दुईजनाले मेरो गाँस खाओस् भनेर मैले भाग छुट्याउँ भन्ने एउटा आह्वान पनि हो यो मेरो कविता। अब यसको साहित्यिक होइन साहित्यिक पाटोबाट हेर्दाखेरि मेरो कविता भन्ने बित्तिकै एउटा इतिहास बोक्छ त्यो मेरो कविता। कसको कविता त? मेरो कविता हो नि त।
हो।
रिदम अफ पोइट्री भन्छ अङ्ग्रेजीमा होइन। TNP भन्ने एउटा, अब अघि पातलो सरले कुरा उठाउनु भयो, म थोरै कुरा गर्न चाहन्छु। TNP YouTube च्यानलबाट आउँछ यो। अब हामीले कहाँ हेर्छौँ भन्दा OSR digital हेर्छौँ होइन, मिडिया हब हेर्छौँ होला। उनीहरू रेफ्युजी क्याम्पमा बसेर मिडिया हबलाई होइन मिडिया हबसँग उहाँहरू पुग्न सक्नुहुन्न क्या, हामी सक्दैनौँ नि त। त्यो त उहाँहरू त हामीलाई रिप्रेजेन्टेसन गरे हो नि त उहाँले त। भने मिडिया हबसँग पुज्ने हामीसँग हुती छैन क्या, हामीसँग त्यो होइन त्यो आँट छैन क्या अझै पनि हामी।
छैन छैन छैन।
भने टिएनपी भनेको उहाँहरूले आफूले बनाउनु भएको होइन एक प्रकारको र मिठो भित्र हृदयभित्रबाट माया गर्ने मान्छेहरू त्यहाँ छन् भने हामीले उनीहरूलाई सहयोग गरौँ न त।
हो हो, अर्ग्यानिक सब्सक्राइबरहरू त्यहाँ हुनुहुन्छ।
अर्ग्यानिक सब्सक्राइबरहरू छन् भने उहाँहरूबाट दुई पैसा होइन, दुई पैसा हामीले हेरिदिँदाखेरि दुई पैसा उहाँहरूलाई आउँछ भने त त्यो पनि त मैले अघि घाँसको कुरा गरेको थिएँ, मेरै आफ्नै घाँस काटेको हो नि त मैले होइन। म चाहिँ र यो कवितालाई, यो रियालिटी सोलाई मेरो ठाउँबाट र हामी जति पनि विदेशमा रहने नेपालीहरू नेपाली भाषा बोल्छौँ उहाँहरूलाई यो रियालिटी सो एउटा साहित्य र संस्कृतिको एउटा ठुलो पहिचान पनि हो हाम्रो, र यो इतिहासलाई जोगाउनका निमित्त पनि हामीले यस साहित्यिक एउटा रिदम अफ पोइट्रीलाई सहयोग गरेर यसलाई बचाउँ भन्ने आह्वान पनि हो यो।
हो
पक्कै पनि यसमा जजेसहरू पनि हुनुहुन्छ।
हजुर हुनुहुन्छ एकदमै मजाले मजाले।
अब रियालिटी सो भनेपछि जजेसहरू त पक्कै हुनुहुन्छ। को को हुनुहुन्छ?
अहिले चाहिँ हाम्रो एकदमै पूर्वको विशेष गरी युवा क्षेत्रबाट अहिलेको चिरपरिचित चारजना जजेसहरू जो चाहिँ अहिलेको युवाको ढुकढुकीमा बस्न सफल हाम्रो सुमन स्मारिका हामीले सुनिरहेको नाम, अनि उत्तम तुम्सा लिम्बू, अनि अर्को त्यसै गरी हेमन यात्री र अज्ञात दधी, यी चारजना विशेष यङ युथ्सहरूको जजमा चाहिँ मेरो कविता the rhythm of poetry भइरहेको छ। र यसलाई चाहिँ हाम्रो अर्का एकजना युथ कार्यक्रम सञ्चालक सुमन कुरुम्बाङले होस्ट गर्दै हुनुहुन्छ कार्यक्रम।
हस्, मैले यहाँ के अरे अच्युत घिमिरेले पनि पोस्टहरू सेयर गरेको देख्दै थिएँ, उहाँ पनि यसमा आबद्ध हुनुहुन्छ?
हो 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 हो। उहाँलाई कुनै एउटा एपिसोडमा ल्याउने भन्ने प्लान चाहिँ हो, मेरो आफ्नै गफ भएको थियो।
ए अँ
उहाँले समय मिलाउँछु भन्नुभएको छ, अब हेरौँ, किन भन्दा यो त एपिसोड भइरहेको छ। कुनै एपिसोडमा कुनै अब त्यही त हो नि, प्राय रियालिटी सोहरूमा एउटा एकजना एकजना चिरपरिचित अनुहार यो साहित्य क्षेत्रकै भयो भने यसको उचाइ अझ राम्रो हुन्छ भन्ने हेतुले त्यो पनि कुरा भइरहेछ। हेरौँ अब के हुन्छ।
त्यसरी सकिन्छ, गर्न सकिन्छ। समयहरू छ भने त झापामा पनि धेरै राम्रा राम्रा कविहरू हुनुहुन्छ
छन् नि, छन् नि,
हो, हुनुहुन्छ हुनुहुन्छ,
होइन?
मजाले मजाले।
अब नवराज पराजुली पनि त्यहीँबाट हुनुहुन्छ होइन, झापाबाटै हुनुहुन्छ, उहाँहरूलाई पनि सम्पर्क गर्न सकियो।
त्यहीँबाट हो। हो हो हो, मजाले मजाले।
यदि अब यसो समय सोधिदिन म चाहनुहुन्छ उहाँहरू भने यसो समय सोधिदिन सकिन्छ,
सकिन्छ सकिन्छ।
हो त हो त।
कतिको के छ कसो छ के अरे कहाँ हुनुहुन्छ होइन, यदि मिल्छ भने जान सक्नुहुन्छ अथवा बोलाउनु भनेर भन्न सकिन्छ होइन।
अह अह, हो त हो त।
एकदम राम्रो कुरो, एकदम राम्रो कुरो।
होइन, राम्रो राम्रो के भन्छ ऊ कविता क्षेत्रमा भनौँ अथवा साहित्य क्षेत्रमा कलम चलाइरहेका राम्रो राम्रो व्यक्तित्वहरूसँग कुरा पनि भइरहेछ, भाइहरूको पनि उहाँबाट पनि कुरा भइरहेछ। हामीले यताबाट एज अ अर्गनाइजेसन गर्ने हेल्प पनि हामीले पनि सम्पर्क गरेर हामीले चिनेको व्यक्तिहरूसँग सम्पर्क गरिरहेकै छौँ।
Nice, very nice.
पक्का पनि कुनै न कुनै एपिसोडमा
देख्न पाइन्छ, देख्न पाइन्छ।
देख्न पाइन्छ मजाले नै।
पूर्वमा त अब पूर्वका त कलाकारहरूदेखि लिएर अब पूर्व त एकदम के भन्छ उर्वर होइन, उर्वर माटो, उर्वर भूमि हो।
धनी छ नि, उर्वर भूमि हो।
हो
त्यहाँ त कलाकारहरूदेखि लिएर कवि कलाकारहरू त कति हुनुहुन्छ
हो,
हो त हो त।
होइन। इभन नवराज लम्साल पनि झापातिरबाटै हुनुहुन्छ होइन,
झापा इलाम त्यस्तै हो।
उहाँ पनि यतै यता पूर्वकै हुनुहुन्छ।
पूर्वकै हाम्रो अनि
झापा एक प्रकारको साहित्य र सङ्गीतको एउटा हब हो होइन, त्यहाँबाट धेरै
धेरै धेरै हुनुहुन्छ झापा इलाम।
धेरै हुनुहुन्छ, धेरै।
त्यो पाटो पूर्वको पाटो भनेको त अब कला साहित्य सङ्गीतको क्षेत्रमा त एकदमै पकड भएकै ठाउँ हो।
पकड भएकै ठाउँ हो,
त्यो भएर पक्का पनि यो माई प्लेटफर्मलाई राम्रै के भन्छ ऊ मिल्छ होला, साथ मिल्छ होला सबैको।
साथ मिल्छ। यसलाई के अरे अब रियालिटी सो भनेपछि कुनै पनि टेलिभिजनहरूबाट पनि गर्न सकिन्थ्यो होला, कुनै पनि एउटा प्रख्यात टेलिभिजनहरूबाट अथवा मिडियाहरूबाट गर्न सकिन्थ्यो होला।
सकिन्छ सकिन्छ।
किन टिएनपीबाटै गर्ने सोच गर्नुभएछ?
त्यही त, यो यसको एउटै रिजन चाहिँ मैले अघि भनिहालेँ, ठुल्ठुलो टेलिभिजनमा काठमाडौँ केन्द्रित भएर धेरै रियालिटी सोहरू आइरहेका छन् होइन। अनि त्यसमा अब कस्टको कुरा आउँछ सबभन्दा पहिलो कुरो त। अब पूर्वमा झापामा त्यसमाथि बेलडाङ्गीमा यो भइरहेको कार्यक्रम चाहिँ अब मलाई चाहिँ जहाँसम्म लाग्छ राम्रो टेलिभिजनहरूले यसलाई प्रसारण गरिदिनु पर्थ्यो। किन भन्दा त्यो माटो, त्यो चिनारी, त्यो संस्कृतिलाई हामीले त देखाउनु छ नि त, त्यो गरिदिनु पर्थ्यो। तर अब त्यही हो, कस्टको हिसाब आउँछ, किन भन्दा बिजनेस हो उहाँहरूको पनि। अनि त्यो हुँदाखेरि चाहिँ अलिकति कस्टली धेरै हुने भयो एउटा कुरो त।
अर्को कुरो, हामीले अर्ग्यानिक केही कुरा पस्किन खोजिरहेका छौँ भने हामीसँगै राम्रो सब्सक्रिप्सन भएको युट्युब च्यानल छ भने आखिर मान्छेले एकजनाले दुईजनाले सेयर गरेपछि संसारभरि पुगि नै हाल्छ, मान्छेले खोजेर हेर्छ नै।
हेर्छ नै।
अनि त्यो हेरेपछि भनेको त त्यसको त आउटकम त आउने त फेरि त्यही उसलाई हो। त्यहाँबाट पनि केही आएको रकम त रियालिटी सोको केहीमा म्यानेजमेन्टमा लाउन सक्यो नि त, त्यो हिसाबले पनि हो।
म्यानेजमेन्टमा खर्च। भनेपछि यसलाई अब के गर्नुपर्ने रहेछ हामीले भन्दाखेरि चाहिँ हामी जति सक्दो एउटा दुईवटा एपिसोड जब रिलिज हुन थाल्छ होइन, रिलिज हुन थाले पछाडि चाहिँ हामी सबैजना मिलेर अब ल सबैलाई साहित्य मनपर्छ भन्ने पनि छैन
छैन
छैन छैन
होइन, सबैलाई मन पर्नुपर्छ भन्ने पनि छैन।
छैन,
छैन छैन,
जसले लेख्नुहुन्छ, जसले अहिलेसम्म लेखिरहनु भएको छ, जसलाई मनपर्छ उहाँहरूले एकचोटि एक दुईवटा एपिसोड चाहिँ खुरुखुरु सेयर गरिदिनु भयो भने धेरै दर्शक श्रोताको हातमा पुग्न सक्छ।
पुगिहाल्छ, पुग्छ पुग्छ, फेरि
अहिले त अब टेलिभिजन भन्दा नि हातमा पुग्छ,
हो, हातमा
हातमा पुग्छ, सजिलो
हातमा पुगेपछि सजिलो भयो हेर्नलाई, जतिखेर हेर्दा पनि भयो, आधी हेरिसकेर भरे हेर्न पनि भन्न पनि पाइयो।
भयो, भरे हेर्छु भन्दा नि भयो। अनि यहाँ ठ्याक्कै त्यहाँ जोड्न खोज्दै थिएँ म, के अरे यो टेलिभिजन यो फोनमा अहिले आउने कुराहरूमा चाहिँ यो पुस्तान्तरणको कुरा पनि अघि आएको थियो, त्यसले गर्दाखेरि नि छिट्टो यसको प्रचार र छिट्टो सबैमा पुग्ने।
पायो पायो पायो,
र अघि जुन यो कविता भन्दाखेरिको जुन हाम्रो केही वर्ष अगाडिको त्यो मानसिकता जुन थियो आजभोलि बदलेको छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा एटलिस्ट मान्छेले कविता यो रहेछ है, यसलाई चाहिँ अगाडि यसरी हेरिन्थ्यो भने अर्कै तरिकाले हेर्ने गरिन्थ्यो नि त। कविता भनेको चाहिँ लेखक हो, लेखकले चाहिँ जहिले के भन्छ ढाका टोपी लाएर पेनको गोजीमा बोकेर यो चाहिँ नेपाली गुरुजी नै हो भन्ने तरिकाको त्यो एक किसिमको मेन्टालिटी थियो भने आजभोलि चेन्ज भएको छ क्या।
थियो थियो।
किन युवाहरू अहिलेको पुस्ताहरूले पनि poem, poetry, what is poetry भन्ने अब पढे जाने होइन। अनि अहिले त अब हामीले त्यो जुन मनदेखि मनसम्म गर्छौँ स्पोकन वर्ड पोएट्री भयो, त्यहाँ चाहिँ प्रस्तुतिलाई बढी प्राथमिकता दिइन्छ, पोएम पोजिटिभ के भन्छ पोएमको प्रस्तुतिलाई। त्यो हिसाबमा चाहिँ अहिले चाहिँ केही हदसम्म हाम्रो युवा भाइ बहिनीहरूले पनि यो पोएमलाई चाहिँ बुझेका छन् र यसको छाप राम्रै पनि गइरहेको छ र हेरौँ पक्का पनि यसको रिजल्ट पनि राम्रै आउँछ जस्तो लाग्छ।
ठुलो अर्थ राख्छ नि, अझै पनि रेफरेन्स लिनुहुन्छ कतिवटा महान महान कविहरूको लेखहरूको।
हो त, हो त,
अब इभन पार्लियामेन्टहरूतिर ठुलो ठुलो अब बहसहरूमा गफहरू हुँदाखेरि उहाँहरूले लेख्नुभएका लाइनहरू कोटहरू हुन्छन् होइन,
अह लाइनहरू
हुन्छ हुन्छ हुन्छ
अझै पनि कोट हुन्छ नि।
हुन्छ नि त,
हुन्छ हुन्छ।
अनि अब त्यो भएकोले गर्दाखेरि यसको मान्यता आफ्नै आफ्नै ठाउँमा यसको खतरा मान्यता छ होइन।
छ छ छ,
अनि त्यही भएर हराउनु हुँदैन, सबैले लेख्नुपर्छ।
होइन, अब सेक्सपियरलाई यसरी
नयाँ आउने भावी पिँढीलाई पनि यो कुरो चाहिँ सिकाउँदै जानु पर्यो भन्न।
सिकाउँदै जानु हो।
सिकाउँदै जाने हो।
म ठ्याक्कै त्यही भन्दै, जस्तै सेक्सपियरका कविता हामीलाई किन मनपर्छ त? हामीलाई मन पर्नुपर्छ भन्ने होइन नि त। सेक्सपियरका कविता मन पराउने मान्छे पनि छन्, देवकोटाका कविता मन पराउने मान्छे पनि छन्, होइन? र अहिलेका युवा कविहरू जो चाहिँ नेपाली भाषामा नयाँ पुस्तालाई मन छुने कविताहरू लेख्नुहुन्छ, उहाँहरूलाई मन पराउने मान्छे पनि छन् नि त।
छन् नि, छन्।
हाम्रै भाइ बहिनी पनि त दाइ तपाईँको कविता चाहिँ एकदमै मन पर्यो अथवा फलानु मान्छेको कविता मन पर्यो भन्ने भाइ बहिनी पनि त छन् नि त।
छन् नि, छन् नि।
भनेको पुस्तान्तरण त्यसरी पनि हुन्छ, होइन? र अब यो ट्रेजरर भनेपछि पैसाकै कुरा गर्नुपर्छ भाइ, होइन? अब होइन, पैसाकै कुरा गर्नु, अब मलाई होइन ब्याङ्कै जिम्मा लागेको छ, पैसाकै कुरा गर्नु पऱ्यो।
पैसा अब फेरि तपाईँहरूले त अब जिबिएलओ भनेपछि त non profit organisation,
non profit organisation
non profit हामीले त मिल्दैन
non profit अर्गनाइजेसनले त अब सिधै हिसाबले पैसा दिन पनि त मिल्दैन होला।
मिलेन, म त्यही आउँदै थिएँ।
मिल्दैन मिल्दैन, पटक्कै मिल्दैन।
अब कस्तो छ भने एउटा मैले अघि आह्वानको कुरा गरेँ, अनि कसरी चाहिँ जिबिएलओ चाहिँ why जिबिएलओ पावर्ड बाई भन्ने कुरामा चाहिँ अघि पातलो सरले डिस्क्रिप्सन दिनुभयो। अब कसरी चाहिँ सहयोग गर्ने त? यो मानौँ होइन, तपाईँलाई चाहिँ यो मेरो कविता the rhythm of पोएट्रीलाई सहयोग गर्न मन लाग्यो, कसरी सहयोग गर्ने त भन्दा सम्पर्क चाहिँ जिबिएलओ नै हो। जिबिएलओसँग सम्पर्क गर्नुहोला अथवा जिबिएलओको वेबसाइटमा जानुहोला, जिबिएलओको फेसबुक पेजमा जानुहोला, जिबिएलओको युट्युब पेजमा जानुहोला, जहाँ गएर पनि तपाईँहरूले जिबिएलओको इन्फर्मेसन पाउनुहुन्छ। त्यहाँ इमेल गर्नुहुन्छ, टेक्स्ट गर्नुहुन्छ, फोन गर्नुहुन्छ, कसरी हुन्छ। प्लस डाइरेक्ट तपाईँले मानौँ होइन जिबिएलओको थ्रुबाट म नजाने, म चाहिँ डाइरेक्ट यही प्रोग्रामलाई नै डाइरेक्ट म स्वयं सहयोग गर्छु भन्नुभयो भने पनि, र तपाईँहरूसँग इन्फर्मेसन छ भने तपाईँहरूले लिन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ।
सहयोग गर्न चाहन्छु।
र छैन भने जिबिएलओले होइन, तपाईँहरूसँग जिबिएलओले मलाई इन्फर्मेसन चाहिँ दिनुहोस्, तर म सहयोग चाहिँ तपाईँहरूले थ्रुबाट होइन, म डाइरेक्ट गर्छु भन्नुभयो भने हामी सहयोग गर्छौँ। त्यसरी चाहिँ अहिले हामीले भनेको अहिलेको आह्वानको कुरा यो पनि हो। यदि कसैले सक्नुहुन्छ गर्नु
फाइनेन्सियल हिसाबमा सहयोग गर्न चाहनुहुन्छ भने जिबिएलओ मार्फत पनि के अरे सहयोग गर्न सक्नुभयो, पर्सनल हिसाबमा पनि
हुन्छ भने जिबिएलओलाई
पर्सनली
सहयोग गर्न सक्नुभयो।
सक्नुभयो,
यदि तपाईँहरूले अब इनफ इन्फर्मेसन छैन भने जिबिएलओको मार्फत तपाईँहरूले इन्फर्मेसन मागेर डाइरेक्ट कन्ट्याक्ट गर्न पनि सक्नुभयो।
मागेर मजाले मजाले मजाले
सक्नुहुन्छ, सक्नुहुन्छ, सक्नुहुन्छ। अब अर्को कुरो थोरै मैले जोड्न खोजेको चाहिँ के पनि हो भने why only जिबिएलओ अथवा जिबिएलओकै मान्छेहरूलाई हामीले चाहिँ किन सम्पर्क गर्ने त भन्दा त्यो पनि पर्दैन। यदि तपाईँहरूलाई जिबिएलओसँग टचै छैन,
लिनदिन केही छैन,
लिन दिनु केही छैन, म होइन यो कविता यो रियालिटी सो चाहिँ मलाई मन पर्यो, म होइन यहाँ चाहिँ सहयोग गर्न चाहन्छु भन्नुभयो भने पनि तपाईँले पिजन फेदर स्टुडियोसँग सम्पर्क गर्नुभयो भने पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ होइन।
सहयोग गर्न चाहन्छु। Exactly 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 exactly.
र विभिन्न यहाँ हामीसँग धेरै धेरै संस्थाहरू हुनुहुन्छ होइन, धेरै संस्थागत रूपमा, फेरि संस्थागत रूपमा हिसाब होइन, संस्थागत रूपमा सहयोग गर्न चाहन्छु होइन, मेरो चाहिँ बिजनेस छ होइन, र यो बिजनेसबाट चाहिँ म डाइरेक्ट बिजनेसबाट मेरो पर्सनल पनि होइन, म मेरो टिमसँग कुरा गरेँ र यो टिमले चाहिँ मलाई चाहिँ यति सहयोग गर्ने पर्यो र भने संस्थागत रूपमा पनि तपाईँले गर्न सक्नुहुन्छ र व्यक्तिगत रूपबाट पनि सक्नुहुन्छ र पारिवारिक रूपबाट पनि तपाईँ सक्नुहुन्छ। होइन मेरो फ्यामिलीलाई चाहिँ, मेरो फ्यामिली चाहिँ लाई चाहिँ कविताको सोहरू मनपर्छ, मेरो फ्यामिलीलाई चाहिँ कविताको सोहरू मनपर्छ र मलाई चाहिँ यो चिजहरू चाहिँ मनपर्यो जिबिएलओले दिएको इन्फर्मेसन अथवा यो हामी बोल्दै गरेको एपिसोड हेरेर पनि कसैले इन्फर्मेसन यदि पाउनुभयो भने ल म सहयोग गर्छु भन्नुभयो भने तपाईँले कुनै पनि क्षेत्रबाट कुनै होइन जताबाट हुन्छ सहयोग चाहिँ गरिदिने एउटा आह्वान हो।
होइन, हामी कृष्ण कँडेलको कार्यक्रममा सहयोग गर्ने मान्छे होइन, हामी हाम्रो आफ्नै भाइ बहिनीहरूले शिविरभित्र रासिन गोदामभित्र, रासिन गोदाम भनेको सुन्दा त काहीँ न काहीँ त झस्को
मान्छे हो त, हो त, सुन्दा टच हो त, हो त,
टच हुन्छ नि त, टच
हुनुपर्ने हो नि त होइन।
भित्र मुटुमा हान्छ नि,
हो, रासिन गोदामभित्र रेकर्डिङ भइरहेको छ भन्ने सुन्दाखेरि चाहिँ राम्रो सुनिनु पर्ने हो। सहयोग गर्न मन गर्नुहुनेहरूले सहयोग गर्न सक्नुहुन्छ।
हो त, हो त,
सक्नुहुन्छ।
तर मलाई अहिले के लाग्दैछ, अहिले जस्तै अब फर इक्जाम्पल पिजन फेदर स्टुडियोले
मजाले मजाले।
हजुर,
अब स्पोन्सर गर्न चाह्यो अरे एउटा एपिसोड होइन, अनि अब उहाँ चाहिँ this episode is sponsor by Pigeon Feather Studio भन्ने हुन्छ कि हुँदैन त? अब यहाँ त कति व्यापार बिजनेसहरू हुनुहुन्छ, अब उहाँहरूले कस्तो भने ल ठिक छ, म एउटा एपिसोड चाहिँ म स्पोन्सर गर्न चाहन्छु, यो एपिसोड एउटा एपिसोड ल यति यति पैसा छ होइन, अब त्यसको पनि एउटा मापदण्ड होला, 50 रुपियाँ पठाएर म के अरे स्पोन्सर बस्छु भन्न त पाइएन होला
त्यो मापदण्ड छ, पाइएन पाइएन,
हजुर,
होइन, के त्यसको पनि केही न केही त छ, त्यसको अब टार्गेटेड रकम पनि होला, एमाउन्ट पनि होला,
छ छ छ, मजाले छ एमाउन्ट। हो,
होइन हुनु पनि पर्छ, हो
हुनु पनि पर्छ, सही कुरो हो, सही कुरो। किनभने अब 50 रुपियाँ दिएर मलाई पनि स्पोन्सर they भन्नु सकेन नि त।
सकिँदैन।
अनि त्यस्तो हुँदाखेरि चाहिँ कसैले स्पोन्सर गर्न चाहँदाखेरि पनि त्यो स्पट एभाइलेबल छ।
ए एभाइलेबल छ, मजाले छ।
Nice, very nice, very nice. भनेपछि त
एज अ होल सबै कार्यक्रममै मेरो चाहिँ नाम आइदियोस् अथवा मेरो अर्गनाइजेसनको अथवा मेरो बिजनेसको नाम आइदियोस् योमा भन्ने छ भने त्यसको लागि पनि छुट्टै छ। होइन, म पर्सनली अलिकति मेरो त्यहाँनिर केही सपनाहरू मेरा पनि थिए र अहिले त्यो सपना मेरो भाइहरूले पुरा गर्दैछन् भनेर तपाईँहरूले सहयोग गर्न चाहनुभयो भने, थोरै रूपमा चाहनुभयो भने पनि त्यसको पनि भाइहरूले कुनै न कुनै माध्यमबाट गरिदिनु चाहिँ हुन्छ।
उहाँ फेरि अब कृष्ण कँडेलको जस्तो पिट्सबर्गबाट यति, हेरिसबर्गबाट कुनै के अधिकारीले यति भन्ने पनि चलन पनि हुँदैन होला। फेरि एउटा कार्यक्रमलाई त लेन्दी हुनसक्छ, नराम्रो हुनसक्छ।
कार्यक्रम हो होइन, त्यो यस्तो हुन्छ, त्यही त रियालिटी सोको आफ्नै दायरा छ, आफ्नै दायरा छ।
आफ्नो रहेछ। हो।
अब उहाँहरूले रियालिटी सोमा आएर नभने पनि माध्यमबाट भनौँ न, जस्तै फेसबुक पेज भयो, माई प्लेटफर्मको पेज छ, यता च्यानल छ, के छ, त्यसको माध्यमबाट एउटा फोटो राखेर हुन्छ कि धन्यवाद स्वरूप होइन। जस्तै अहिले गोल्डन हार्ट भनेर उहाँहरूले त्यो गरिराख्नु भएको छ, माई प्लेटफर्मबाट कसले सहयोग गर्छ उहाँहरूलाई यसो गोल्डन हार्ट बनाएर अनि उहाँहरूले यसो सहयोग गर्नुभयो, तर रकम नराखिकन, चाहे 500 रुपियाँ गरून् चाहे 500 गरून्, तर रकम नराख्ने, सहयोग त सहयोग हो नि त।
सहयोग हो नि, सहयोग
त्यो भएर उहाँहरूले त्यसरी पनि गरिराख्नु भएको छ।
त्यो सम्पर्क कति हामी माध्यमबाटै गएका छन्, कति अघि भने जस्तै पर्सनली गर्ने पनि छन्।
छन्।
छन् फ्यामिलीले पनि गरेका छन्।
हामी माध्यमै आउनुपर्छ भन्ने पनि होइन। एज अ जीबीएलओ चाहिँ एज अ साहित्यिक संस्था भएकोले, त्यो साहित्यिक कार्यक्रम भएकोले त्यसलाई चाहिँ एउटा वैधानिकता, किन त पछि खोज्ने कसैले बाटो नहोस्, कसैले पर्सनली गरेको र संस्थागत गरेको फरक हुन्छ नि त, अर्थ फरक हुन्छ।
होइन होइन, फरक हुन्छ, फरक हुन्छ।
त्यसको कारणले पनि जीबीएलओ जोडिएको हो। त्यसमा पनि भाइहरूले सिधै सम्पर्क गरेर यसो गर्न खोज्दैछौँ भन्दा चाहिँ त्यो मनले मानेन क्या, कतै त्यो काहीँ गएर पनि त्यो नाइ भन्न सक्ने त अवस्थै भएन। ती आफू त्यहीँबाट आइएको छ, त्यो झलझली याद छ सबै कुरो। अनि त्यहाँ यस्तो गर्न खोज्दैछु दाइ भन्दा त त्यो त मेरै सपना हो नि त, मेरो सपना कसैले पुरा गरिदिँदैछ भने why not, let's do it, हामी गर्नुपर्छ। यो आँटलाई नै मैले चाहिँ गरेको हो।
म त रासिन गोदाम भन्ने बित्तिकै त्यो बेलाइ वानको रासिन गोदाम त त्यो टल्लल्लल्लल्ल हुन्छ नि,
हो
ब्लू कलरको
हो नि, अघि मैले भने नि भाइ,
त्यो पुरै टल्क्यो क्या। अब
टल्क्यो
हो नि,
हुन्छ नि
हो नि, हो नि, हो नि,
हाम्रो म त्यहीँको सपना देखिरहेको छु।
कहाँ थियो के थियो कताबाट छिर्ने।
म त्यहीँको होइन, हिजो त्यहीँ खेलेको, त्यहीँ स्कुल गएको, त्यहीँ होइन रुख काटेको, त्यहीँ हिँडेको, त्यहीँ होइन त्यहीँ सबै कुरो गरेको, म होइन गुच्चा खेलेको सपना देखिरहेको छु।
गुच्चा खेलेको।
त्यही सपनामा बसेर, त्यही ओछ्यानमा सुतेर तिनै भाइहरूले, मेरा भाइहरूले त्यहीँ चाहिँ तिनै साडी टाँगेर, त्यही रासिन गोदाममा तिनै साडी टाँगेर आज त्यहीँनिर चाहिँ एउटा साहित्यिक कार्यक्रम गर्दैछन् भने why not, होइन, why not भन्ने एउटा भनौँ भने त्यो हृदय नै कहीँ जाँदैन कि।
Why not? Why not? जाँदैन।
रासिन गोदाम तपाईँले भन्दै हुनुहुन्छ नि, रासिन गोदाम अथवा बेलडाँगी होइन भन्ने बित्तिकै चाहिँ कहाँ जान्छ त ध्यान? कहीँ पनि जाँदैन नि, हामी त्यहीँ पुग्छौँ कि।
जाँदैन, जाँदैन। सही कुरो।
र उनीहरूले नै गरिरहेछन् भने किन नगर्ने त भन्ने हिसाबले पनि हामी एक प्रकारको मेन्टालिटी बनाएर होइन जिबिएलओका थ्रुबाट अथवा जिबिएलओको अनि संस्थाका तर्फबाट चाहिँ यहाँहरू समक्ष जति पनि नेपाली भाषा बोल्नुहुन्छ, नेपाली भाषा लेख्नुहुन्छ, नेपाली भाषालाई माया गर्नुहुन्छ, नेपाली संस्कारलाई माया गर्नुहुन्छ, जस्तो रूपमा सक्नुहुन्छ यहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आश र आह्वान पनि हो।
पक्कै पनि, पक्कै पनि।
यो यहाँ हामी आज विशेष यहाँ बसेको एउटा आह्वानका निमित्त पनि हो। र जति सक्दो पिजन फेदर स्टुडियोबाट आउँदै गरेको यो कार्यक्रम अथवा यो एपिसोड यहाँसम्म सुन्दै हुनुहुन्छ भने पनि यहाँहरूले सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
यहाँसम्म सुन्दै हुनुहुन्छ भने
र टिएनपी युट्युब च्यानलबाट रिलिज चाँडै नै अब हुनसक्छ। उहाँहरूको होइन उहाँहरूको प्रावधान कस्तो छ, उहाँहरू कसरी कसरी चल्दै हुनुहुन्छ, 4Kबाट खिच्दै हुनुहुन्छ, एडिटिङ गर्नु पऱ्यो, पैसा तिर्नु पऱ्यो, होइन विभिन्न छन्। र चाँडै नै उहाँहरूले पहिलो एपिसोड रिलिज गर्दै हुनुहुन्छ र यहाँहरूले सेयर गरेर, सब्सक्राइब गरेर, हेरेर पनि सहयोग गर्न सकिन्छ।
सकिन्छ, धेरै ठुलो सहयोग हो।
त्यो पनि ठुलो सहयोग हो, धेरै ठुलो सहयोग हो त्यो,
सेयर गरिदिनु कसैको क्रिएसनलाई भन्ने सेयर गरिदिनु भयो भने त त्यो त ठुलो सहयोग हो। आर्थिक सहयोग भन्दा पनि ठुलो चाहिँ सेयर, लाइक, सेयर, सब्सक्राइब हो क्या अहिलेको यो डिजिटल
धेरै ठुलो हो त, हो त। त्यो
हो हो हो
मिडियामा।
होइन, $50 दिनु कसैले र सेयर गरेर 50 जनामा पुर्याउनु, त्यो कता कता ठुलो हो क्या, कता कता ठुलो हो।
पुर्याउनु कता हो कता ठुलो।
त्यही भएर यो जुन भइरहेको छ झापा केन्द्रित, त्यसमा पनि बेलडाँगीको संस्कृति, बेलडाँगीको हाम्रो जुन लवज, हाम्रो बोली, हाम्रो कला, हाम्रो संस्कृतिलाई चाहिँ यो त उजागर गरे हो नि त, यो त संसारलाई देखाउने हो नि त, यो त प्लेटफर्म हो नि त, माई प्लेटफर्मले गरिरहेछ, यो मेरो प्लेटफर्म। त्यसमा पनि बेलडाँगीको कला, संस्कृति, भाषा, रहनसहन हाम्रो के थियो त कतिलाई त थाहा छैन नि त।
आसामबाट पनि आउनुभएको छ कन्टेस्टेन्टहरू, सिक्किम दार्जिलिङबाट भन्दा उहाँहरूले त कतिले त सुन्नु मात्रै भएको,
छन् उनी
सुन्नु मात्रै भएको छ
सुन्नु मात्रै भएको हुन्छ, थिएन होला
अथवा कतिले त सुन्नु पनि भएको थिएन होला
होला।
सायद, सायद सायद
शिविरमा यस्तो थियो भन्ने कुरो। यहाँनिर यति यति हजारौँ मान्छे, लाखौँ मान्छे यहाँ बस्थे भन्ने त कतिलाई थाहा पनि छैन होला।
बस्थे, थाहा छैन नि।
अब मानव सुदूरपश्चिम
आए पछाडि झसङ्गै हो पनि भयो होला कतिजना त।
होइन, सुदूरपश्चिम, डडेलधुरा, देउ, कुता कता कता हुन्छ नि, कहाँको अब त्यस्तो ठाउँबाट आउनुभएको छ भन्दा उहाँहरूले त सायद सुन्नु नभएको पनि होला होइन, अनि
रिफ्युजी भन्ने त रवि लामिछाने नआउनु भने त धेरैले थाहा पनि पाउने थिएन
थाहा पनि
थाहा पनि पाउने थिएनन्।
होइन।
थाहा पनि हो।
अनि शरणार्थी काण्ड हो, त्यो काण्डले गर्दा पनि कति थाहा भयो, त्योभन्दा अगाडि त कतिलाई थाहा पनि थिएन।
शरणार्थी काण्ड त हो।
अझै पनि त्यो अब त्यो दूर दराजको ठाउँमा त्यो फोन के भन्छ रेडियो नपुगेका ठाउँमा त अझै पनि कतिले त सुन्नु नै नभएको होला। तर त्यहाँ त कविता त अर्ग्यानिकता त त्यहाँ त छ नि त, त्यो गाउँको त्यो बस त्यो एरियाको त छ नि त, त्यो पनि आएको, त्यो माटो पनि आएको छ क्या अब यहाँ, त्यो सुगन्ध पनि आएको छ।
छ नि, छ नि। है, त्यो माटोमा त धेरै थोक छ।
त्यो चाहिँ कहाँबाट आउँदैछ भन्दा बेलडाँगीबाट चाहिँ प्रसारण हुँदैछ अब, प्रत्यक्ष प्रसारण। अनि त्यहाँको संस्कृति, त्यहाँको कलालाई चाहिँ टपक्क टिपेर चाहिँ एउटा ठुलो प्लेटफर्म मार्फत संसारभरिलाई देखाउने यो अवसर, यो सोचै कहाँबाट आयो भन्छु म त। यो सोच्नु नै यो अलरेडी ग्रेट हो क्या।
सोच राम्रो हो।
अनि त्यो
PFS डसको असर त होइन।
अब होइन, हामी यसरी पनि सोचौँ, सुदूरपश्चिमको माटो होइन पूर्वमा आएर बेलडाङ्गीको स्टेजबाट बोल्दैछ
होइन, त्यो पनि हुनसक्छ होइन,
मलाई सही कुरा, सही कुरा।
होइन, त्यो एउटा इतिहास हो नि त होइन। सुदूरपश्चिमको माटो बेलडाङ्गीमा आएर बोल्दैछ भने र बेलडाङ्गीको माटो बेलडाङ्गीमै बोल्दैछ भने सुदूरपश्चिमकोले बेलडाङ्गीको माटो कसरी बोल्छ भन्ने कुरा त सुनो नि त।
सुन।
र बेलडाङ्गीमा बस्ने मान्छेले सुदूरपश्चिम कसरी बोल्छ भन्ने कुरा पनि सुन्यो नि त। बिम्बात्मक होस् अथवा कवितात्मक होस्, अब रसिक रूपमा होस्, जुनै हिसाबमा पनि साहित्यिक रूपमा आफ्नो ठाउँको माटो बोल्यो।
विशेष त्यही त। अब यो
हो, तपाईँहरू त प्रत्यक्ष जोडिनु भएको जस्तो सुनिन्छ कुरा सुन्दाखेरि होइन।
हजुर, हो हो,
अब भाइले भनिरहनु भएको छ दिनानुदिन गफै हुन्छ
हजुर,
गफ हुन्छ, मजाले मजाले।
होइन, गफै हुन्छ भने पछाडि अब कतिजना चाहिँ कन्टेस्टेन्ट हुनुहुन्छ र कतिजनाले चाहिँ रेकर्डिङ सुरु गर्नुभएछ, यदि सम्झना छ भने?
अब यस्तो हुन्छ, यो रियालिटी सोको चाहिँ कति कुरा भन्न मिल्दैन होइन, त्यो हो नि त।
सही कुरो, सही कुरो, सही कुरो हो।
किन भन्दा यो चाहिँ यस्तो हुँदैछ है, यति भइसक्यो, यो आउट भयो अथवा त्यो इन भयो।
मतलब कतिजना जति कन्टेस्टेन्टहरू आउनुभएको थियो, एप्लिकेसनहरू कतिले गर्नुभएको थियो, त्यो स्टेजमा कति आइपुग्नु भयो भन्ने कुरो हो।
टोटल कन्टेस्टेन्ट म त्यसमा ठ्याक्कै डिजिटल अडिसनबाट 250 जना हाराहारीमा डिजिटल अडिसनबाट आएको थियो।
डिजिटल अडिसनबाट।
त्यसमा छनौट हुँदै डबल डिजिटल अडिसनमा दुई खेलको डिजिटल अडिसन गरेर छनौट हुँदै क्रममा 50 जना चाहिँ फिजिकल अडिसनमै उपस्थित भएका छन्।
ओके।
त्यो फिजिकल अडिसनको चाहिँ पहिलो एपिसोड चाहिँ अब हामीले यहाँ रेकर्ड गर्दैछौँ। अब यसको लगभग 2 दिन 3 दिन पछाडि त्यो यहाँहरूको हात हातमा आइपुग्छ भनौँ न, अहिले त अब
हात हातमा आइपुग्छ होइन,
अहिले त अब हातातमा नि,
फोनमा भनौँ होइन, युट्युब च्यानलमा।
हात हातमा आइपुग्छ।
हातातमा आइपुग्छ
अनि त्यसमा मैले के जोड्न खोजिरहेको थिएँ भने
50 जना चाहिँ प्रत्यक्ष स्टेजमा देखिनु हुने कविहरू हुनुहुन्छ भनौँ न।
हुनुहुन्छ।
मजाले मजाले किन भन्दा
हो,
ओके।
धेरै गर्दा अब 100 जनाबाट सुरु गर्दा नि हुन्थ्यो, तर समय अवधि खर्च सबैलाई हेर्नु पऱ्यो नि त होइन।
सही कुरो एकदम। त्यो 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 बुझ्न सकिन्छ।
किन त्यो रियालिटी सोको त्यो देखिँदै गरेको त्यस्तो पनि देखिन्छ हामीले।
ओहो ओहो।
कुनै सिङ्गिङ रियालिटी सो पनि जस्तै पोइट आइडल यहाँभन्दा अगाडि भएको त्यही स्तरको भइरहेको छ अहिले पनि। त्यो हुँदाखेरि चाहिँ यसलाई चाहिँ एज अ के भन्छ को अर्गनाइजर भनौँ अथवा यसको जे भने पनि एज अ पावर्ड बाई भनौँ अथवा यसको कसरी हुन्छ यो मेरै भनेर अहिले चाहिँ म यहाँ बोलिरहेको छु क्या, सल्लाहकार हिसाबले भनौँ।
सल्लाहकार हिसाब, सल्लाहकार हिसाबले लिँदा पनि भयो।
अहिले मलाई यहाँ बोल्दा चाहिँ होइन यो चाहिँ मेरै हो भन्ने फिल भइरहेको छ क्या। किन भन्दा दैनिक भाइहरूसँग त्यहाँ हाम्रो केवल भाइ त्यो जुन मेन निर्देशकै उहाँ नै हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यो उहाँलाई त्यो आँट टिम छ नि, छ नि, छ नि, मजाले छ।
टिम होला, उहाँहरूको पनि एउटा टिम छ, बकाइदा टिम होला। अब हामीले आज अब के भन्दाखेरि चाहिँ उहाँहरूको टिमसँग उहाँको टिम को को हुनुहुन्छ सबैको नाम लिन सकेनौँ होइन, टिमले पनि माइन्ड नगर्नु होला। अमेरिकामा बसेर दाईहरूले एकजना मान्छेको मात्रै नाम लियो भनेर सबैजनाले एकअर्कामा मन दुःखदुःख नहोस्।
होइन माइन्ड गर्नुहुन्न।
हामी तपाईँहरू सबैलाई सम्झेको छौँ, तपाईँहरूको त्यो आँटलाई नै अब हामी एकदम मान्छौँ भनौँ न, एकदम एकदम।
म त्यहीँ हो, होइन म त्यहीँ आउन खोज्दै थिएँ। त्यही त जति पनि बेलडाँगी झापावासी यो कला साहित्यलाई मन पराउनेले जतिले केवल भाइको त्यो आँटलाई सहयोग गर्नुभएको छ त्यहाँ प्रत्यक्ष, हामी त टाढाबाट सहयोग गरिरहेछौँ होइन, तर प्रत्यक्ष जसले गर्नुभएको छ जस्तै क्याम्प म्यानेजमेन्ट कमिटीदेखि लगेर त्यहाँको वरिपरिको क्षेत्र अनि त्यो व्यवस्थापन आउने जाने अब त हुन्छ नि त कति छ त्यहाँ झन्झटभित्र, नाम त एउटाको आइरहेछ, तर सबैभन्दा धेर चाहिँ त्यो भित्र गर्ने त्यहाँ खट्ने क्यामेराम्यानदेखि लगेर त्यो भाटा ठटाउनेदेखि काँटी ठोक्नेदेखि लगेर होइन भाँडा माझ्नेदेखि लिएर भात पकाउनेदेखि लिएर त्यो सम्झिनु त त्यहाँ कति छन् मान्छे, ती सबैलाई नै मेरो व्यक्तिगत तर्फबाट नि म यहाँबाट सलाम भन्न चाहन्छु, यहाँलाई सम्झिन चाहन्छु।
ओहो हो हो।
र यही अघि तपाईँले भने जस्तै नाम सबैको लिन अब समयले नै पुग्दैन होइन। जुन मैले भनिरहेको छु केवल भाइ र अर्को हाम्रो सहनिर्देशक एकजना कविता बहिनी पनि हुनुहुन्छ त्यहाँ, मैले लास्ट नेम चाहिँ बिर्सेँ होला सायद, उहाँको पनि एकदमै केवल भाइलाई एकदम ठुलो सपोर्ट छ। अनि त्यसमा पनि विशेष विशेष त्यो आँटलाई सहयोग गर्न हामी आउँछौँ भनेर जुन जजेसहरू आइदिनु भएको छ, हाम्रो सुमन स्मारिका, फेरि पनि म नाम लिन चाहेँ, उत्तम तुम्सा लिम्बू, हेमन यात्री र यात्री अनि अज्ञात दधी, यहाँहरूको त्यो जुन आँट।
कुन चाहिँ?
अनि यसमा फेरि 4जना जज भए, अरू 4जना फेरि हाम्रो मेन्टर्सहरू पनि हुनुहुन्छ क्या।
मैले मेन्टर्सहरूको चाहिँ नाम यहाँ भुलेँ पनि होइन, अहिले एकजनाको नाम भनौँला अर्कोको नआउला होइन,
यहाँ अहिलेसम्म सुन्दै हुनुहुन्छ, यहाँ अहिले यतिसम्म सुन्दै हुनुहुन्छ भने सुमनी स्मारिकाको नयाँ किताब आएको छ
आएको छ
साहेब,
होइन, साहेब होइन, त्यो यहाँसम्म आइपुगिसकेको छैन होला, आउँछ होला सायदै होइन।
साहेब, आइपुग्दैछ, अब आइपुग्दैछ, अब आउँछ, अब आउँछ, अब आउँछ, पक्का पनि तपाईँको हातमा पनि पार्छु म।
त्यो पढ्नु होला। मसँग पनि हामी साथीसँग फेसबुकमा म उहाँलाई पहिलेदेखि नै चिन्दछु भनौँ न।
ए ओके ओके, फलो गरिरहेको, साह्रै मिठो, साह्रै मिठो,
अनि उहाँको नयाँ नयाँ कविताको सङ्ग्रह आउँदैछ, गजल कविताको सङ्ग्रह आउँदैछ।
गजल गजल,
उहाँ सबैजनाले यदि यहाँसम्म सुन्दै हुनुहुन्छ भने चाहिँ तपाईँको घर छेउछाउतिर आइपुग्यो कहीँ कतै देख्नुभयो भने चाहिँ किनेर सहयोग गरिदिनु होला,
साहेबलाई सलाम गर्नु होला,
धेरै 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 आइसकेको छ, अब अमेरिका धेरै ठाउँमा आइसकेको छ।
साहेबलाई सलाम गरिदिनु होला।
सायद अब चाँडै नै ह्यारिसबर्ग पनि आउँछ
आउँछ,
आउँछ
र आएपछि हामी पक्का पनि तपाईँहरूको हात हातमा पुर्याउँछौँ।
nice, very nice, very nice. पुर्याउँछ, पुर्याउँछ, पुर्याउनु पनि पर्छ।
पर्छ नि, पर्छ नि।
एकजना हामीले के अरे कवि के भन्छ छोरी मान्छेलाई त कवियत्री होइन, कवियत्री सुनिराखेको, फेरि युवा पुस्ताको फेरि राम्रो पनि छ, एकदम राम्रो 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 पनि लेख्नुहुन्छ, धेरै राम्रो, मिठो बोल्नु पनि हुन्छ, मिठो बोल्नु
कवियत्री सुनिराखेको अहिलेको युवा पुस्ताको एकदमै धेरै राम्रो, धेरै राम्रो, मिठो बोली,
होइन उहाँको।
भनेपछि अब यो रियालिटी सरी तपाईँ कुरा काटेँ, भन्नु न।
हजुर ठिक छ। होइन, यो मेरो कवितामै चाहिँ युवा नै चाहिँ किन, युवा
पुस्ता नै किन
युवा पुस्ता नै किन होइन, अग्रजहरू, तर अग्रजहरूलाई अघि पुस्तान्तरणको कुरा आएको थियो, यो एउटा पुस्तान्तरणको एउटा
अग्रजहरू भए पनि हुन्थ्यो भन्ने।
अभ्यास
अभ्यास र खुड्किलो पनि हो। जस्तो नेपालमा जेनजी आन्दोलन भयो, सुरुवात त हो नि त होइन, सुरुवात हो। अब युवा पुस्ताले चाहिँ हामीभन्दा अग्रजहरूलाई चाहिँ होइन हामीले गन्ती नै नगरेको त होइन नि त, होइन, समानता त यथावत छ नि त,
समानता यथावत छ नि।
जहिले पनि परिवर्तन गर्ने जेनजी नै हुँदो रहेछन्।
हो
सम्झिनु त, जस्तै भुटानमा हामीलाई थिचोमिचो भयो भनेर बोल्ने दाजु दिदीहरू अङ्कलहरू सम्झिनु त, सबै 19, 20, 21, 22 वर्षका।
त्यति बेलाका युवा हो, हो त, त्यति बेलाको युवा
अब अहिलेको अब हामीले अङ्कल भन्ने, सर भन्ने, दाजुहरू भन्नेहरू चाहिँ अब उहाँहरू सबै जेनजी हुनुहुन्थ्यो।
हो त नि,
जहीँ जुनै संसारमा जहीँ पनि रिभोल्युसन सुरु हुन्छ,
परिवर्तन ल्याउन हो।
जेनजीबाट हुन्छ हो।
परिवर्तनबाट जेनजी नैबाट सुरु हुँदो रहेछ।
भनेपछि अब म ठ्याक्कै त्यहीँ आउँदै थिएँ। अब हामी जेनजीको युगमा बाँचिरहँदा हामीले साहित्य, कविता, स्पेसली अब साहित्य भन्दा पनि कवितालाई चाहिँ जेनजीबाटै एक प्रकारको इस्टाब्लिसमेन्ट दिउँ न त भन्ने हिसाबले पोइट आइडल आयो होइन। पोइट आइडलले एक प्रकारको छाप छोडेर गयो होइन। पोइट आइडल पछाडि मेरो कविता आएको छ, यो मेरो कविताले चाहिँ एक प्रकारको छाप छोड्छ र त्यो छोड्दा त्यो छाप छोड्न चाहिँ तपाईँ हाम्रो पनि दायित्व हो। तपाईँ हामीले, मैले अघि होइन, म जाँदाखेरि केही पनि हुँदैन, तर मैले जुन छाप छोडेर जानुपर्छ त्यो चाहिँ भोलिको पुस्तान्तरण मैले राख्नुपर्छ भन्ने चाहिँ कवितामा आउनुपर्छ भनेर आँट गर्नु नै ठुलो कुरा हो। जुन
सही कुरा।
चारजना जजेसहरू अनि जजेस प्यानल र जो मेन्टर्सहरू हुनुहुन्छ उहाँहरूले मेरो कवितालाई ठिक छ त तपाईँले हामी सबै मिलेर गरौँ भनेर आएर त्यहाँ संलग्नता हुनुभएको छ। केवल भाइले यो गर्छु म भनेर आँट गर्नुभएको छ होइन। उहाँको टिमले होइन मैले यस्तो सोचेको छु लु गरौँ भनेर उहाँले दुईजना मान्छेलाई भन्नुभयो, तिनजना मान्छेलाई भन्नुभयो, चारजना मान्छेलाई भन्नुभयो। त्यहाँदेखि त्यो चारजनाले आठजना भयो। खाना बसाउ, अघि पात्र सरले भने जस्तो खाना पकाउनेदेखि लिएर गएर गाडी कुदाउनेदेखि लिएर गएर पेट्रोल किन्नेदेखि लिएर गएर इतिहासमा साडी झुन्डाउनेदेखि लिएर काटी ठोक्ने, ती सबैलाई हाम्रो सपना, मेरो सपना र हाम्रो सपना बोकेर हिँड्दैछन् भने हामीले सहयोग गरौँ र त्यो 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 मेरो कवितासँग म पनि जोडिन्छु भन्ने सोचौँ हामीले भन्ने लाग्छ मलाई चाहिँ होइन।
पक्कै पनि एकदम पक्कै एकदम सही कुरो त, एकदमै सही कुरो। अर्को कुरो के भन्दा यो रियालिटी सो चाहिँ भोटिङ सिस्टम हुन्छ कि हुँदैन, कि जजहरूको एकदम आफू उहाँहरूको निर्णय हो?
हुन्छ, होइन होइन, मजाले मजाले अरू रियालिटी सो जसरी सञ्चालन भइरहेछ, अरू रियालिटी सोको फर्मेट जस्तो छ यसको पनि त्यस्तै नै छ, भोटिङ राउन्ड पनि आउँछ। तर अहिले चाहिँ यसको धमाधम रेकर्डिङ भइरहेकोले गर्दा कति कुरा मैले अघि भनिहालेँ, कति कुराहरू
खोल्न मिल्दैन, अब त्यसका
अब
गर्न मिल्दैन, तर टप 10 अथवा टप 15 अथवा कतिबाट भोटिङ
प्रावधानहरू आफ्नै छन्।
उहाँहरूले कुन कसरी छान्नु भएको छ
ओपन गर्नुहुन्छ, त्यो मजाले मजाले त्यो हुन्छ नै, भोटिङ हुन्छ।
है? अब यो हो यो
किन भन्दा त्यो सबै बचाउने, अलिअलि कसैले भोट गरिदियो भने बचाउने त्यो एउटा भोटिङ पनि भयो। फेरि अर्को हिसाबले कतिले अहिले त अब त्यो कति ठाउँमा विवाद पनि भइरहेछ, किन भोटिङ गर्ने, कला त सम्मान हुँदैन अथवा पैसाले जित्छ हुन्छ नि, त्यो किसिमको एक किसिमको त्यो ऊ पनि छ।
त्यही त, त्यही त।
तथापि अब यो संसारभर भइरहेको रियालिटी सोको नियम अलिकति अब थोरै के भन्छ त्यसको उसमा चल्दाखेरि चाहिँ बाटोमा हिँड्दाखेरि त्यो हुन्छ नै। तथापि कलाको सम्मान हुँदैन, यो चाहिँ गलत हो भन्न पनि सकिँदो रहेनछ।
होइन, सक्नु चाहिँ पर्ने थियो जहाँसम्म मलाई लाग्छ।
हो हो हो।
अमेरिकाबाट प्रायोजन भइसके पछाडि होइन, पावर बाई जिबिएलओ भइसके पछाडि चाहिँ जति खर्च के लाग्छ हामी सहयोग गर्छौँ, जसले राम्रो कविता लेख्छ, जसको वाचन शैली राम्रो छ उहाँले मात्रै जित्नुपर्छ भन्ने चाहिँ हुनुपर्ने थियो खासै मेरो हिसाबमा।
त्यो
किन भन्दाखेरि चाहिँ अब यो रियालिटी सोमा यही हुन्छ क्या, अब भोलि कस्तो हुन्छ भने हो कन्ट्रोभर्सी नभएको रियालिटी सो हुँदैन, नभएको रियालिटी सो हुँदैन होइन।
हुँदैन
तर के चाहिँ हुनुपर्थ्यो भने जसले राम्रो लेख्छ, अघि मैले भने जस्तै जसको राम्रो प्रस्तुति छ उसैलाई चाहिँ दिनुपर्छ।
होइन, त्यसको अर्को पाटन छ नि।
किनभने यो शाहको यो सोकले पैसा कमाउने हिसाब अब के हुन्छ भने भोलि जो जो त्यहाँ अर्गनाइजर टिममा हुनुहुन्छ उहाँहरूलाई भोटको पैसा आउँछ। भोटको पैसा अब अमेरिकामा कस्तो भने मलाई मन पर्ला होइन, अब को अधिकारी बहिनीको जालिन् होइन, त्यो अधिकारीले सबैले सहयोग गर्छन् उनलाई, कतिले आफन्त इष्टमित्रहरूले सहयोग गर्छन्, अनि ऊ त माथि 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 जाने भइहालिन्। जस्ट इक्जाम्पल लिएको है मैले यो।
इक्जाम्पल हो।
हजुर हजुर।
अनि अब यो प्रथा चाहिँ हामीले शिविरमा हुने कार्यक्रम चाहिँ हटाएको नगरेको भए हुन्थ्यो भन्ने हो। किनभने पहिले पहिले अमेरिकामा भएको, अमेरिकाबाट गएर रियालिटी सो गर्नेहरूको मेरो सोमा एउटा बहिनीले आएर भनेकी छिन् 75,000 US dollar चाहिँ भोटिङ गर्नमा सिद्धियो अरे एउटा कन्टेस्टेन्टको, होइन है। अनि त्यो भनेको त एउटा राम्रो ट्यालेन्टेड विद्यार्थीले स्कलरसिप पाएन भने कलेज सिद्ध्याउँछ पढेर उसले,
सिद्ध्याउँछ हो त, हो त।
70,000 भनेको त पिएचडी सिध्याउँछ नि होइन, उस्तै मौका पऱ्यो भने त पिएचडी सिध्याउँछ उसले।
होइन। अनि अब त्यत्रो पैसा त्यो पनि जित्नु छैन है, टप 5बाट निस्केको ऊ, तर युएसको 75 US dollar चाहिँ सिद्धियो, 75,000 US dollar चाहिँ त्यो कहाँ गयो, कुहियो कुहियो हो, सक्यो।
सक्यो सक्यो त्यो त।
अनि हो यो हुँदाखेरि चाहिँ शिविरमा भएका कतिजना राम्रो लेख्ने सेक्टर D3 hot number के अरे 213 को भाइ होला होइन, सबैभन्दा राम्रो चाहिँ उसले लेख्ला,
अह अह
अह अह
अनि उसले त हार्ने भइगयो नि, यसै पनि हार्ने भइगयो नि।
अनि त्यही त म त्यस्तो यसको पाटो डिफ्रेन्ट हुन्छ क्या, जस्तै तपाईँले त्यो एङ्गलबाट हेर्नुभयो।
डिफ्रेन्ट पाटो हिजो अस्ति एउटा देख्दै थिएँ, कस्तो भने रिल्समै देखेको हो, देख्न छ प्रियङ्का कार्कीले भन्दै थिइन् होइन, त्यहाँनिर उहाँले हो यो हो क्या, हो यो हुनु पर्थ्यो क्या खासै, हो यो लेभलको कन्फिडेन्स र क्षमता चाहिँ राख्नुपर्छ।
देखेको मैले पनि देखेको थिएँ।
यदि राम्रो कलालाई माया गर्ने, कवितालाई माया गर्ने, साहित्य संस्कृतिलाई माया गर्ने मान्छेले चाहिँ हो यो चाहिँ भन्न सक्नुपर्ने थियो।
उहुँ, उहुँ,
के भन्दाखेरि चाहिँ यो रियालिटी सोमा यो पैसा सैसा भोटिङ सोटिङ होइन, जो दावेदार छ, टाइटल दावेदार, उसले जित्नुपर्छ।
उहुँ, उहुँ,
अच्युत घिमिरेहरू हुनुहुन्छ, अब त्यहाँनिर वरिपरि अघि भने जस्तो नवराज पराजुलीहरू भए, हाम्रो उपेन्द्र सुब्बाहरू हुनुहुन्छ होइन, उहाँहरूलाई बोलाएर लु दाजु कसले राम्रो भन्छ भनिदिनु है, तपाईँ यहाँ सोमा आउनु नभए पनि हेरेर चाहिँ भनिदियो है, तिमीलाई म पैसा दिन्छु, यति यति पैसा दिन्छु, राम्रो कन्टेस्टेन्ट को हो, कसले जित्नु पर्ने हो छुट्याइदेऊ यहाँ भन्नु थियो, भन्नु चाहिँ पर्ने थियो
उहुँ, उहुँ, अह हो त।
अह
होइन त्यही त, होइन म त्यहीँ आउँदै थिएँ, त्यही त त्यो पाटो केलाउँदाखेरि जस्तै जजेसबाटै मात्रै त्यो हुने भयो भने पनि त त्यहाँ पनि त चलखेल हुनसक्छ नि त, हुने नै भयो भने त पैसाको त चलखेल त हुन्छ नि त।
खासै चाहिँ। हजुर चलखेल हुनसक्छ, हुने
ठाउँ चाहिँ कहीँ पनि छैन है, शुद्ध कहीँ पनि छैन। जस्तै अहिले तपाईँले त्यहीँ कुरा उठाइहाल्नुभयो, म तँलाई यति पैसा दिन्छु भन्दै, तपाईँले पो भन्नुभयो त, त्यो कुरो मैले सुनेँ, म उसलाई दिन्छु नि 1 लाख, उसले भनिदिएको आधारमा मानिदियो भने त उसलाई 1 लाख दिँदिनँ त म फर्स्ट भइनँ।
कविता त मरेको हो नि त, होइन होइन हो, त्यही भएर कविता मर्न नदिन लागि चाहिँ हो यस्ता मान्छेहरू राखेको भए हुन्थ्यो।
त्यो छ क्या। हो, त्यो भएर चाहिँ
उहाँहरू त कविताहरूलाई, लेखक साहित्यलाई त पूजा गर्ने मान्छेहरू, उहाँ त बिक्री बिक्री नहुने मान्छेहरू हो जस्तो लाग्छ मलाई यो हिसाबमा चाहिँ, त्यो हिसाबमा चाहिँ।
होइन, हो हो हो, होइन, अब त्यही त यो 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 भोटिङको हिसाबमा चाहिँ नि,
होइन, यसका दुईटा पाटा हुन्छन् कि भाइ, यो
हजुर।
भोटिङको हिसाबमा चाहिँ हामी यसरी उसमा नजाउँ डिपमा कि।
यो
भोटिङ भनेको चाहिँ रियालिटी सोको त्यो एउटा
होइन, मलाई कहाँ कता भोटिङ हुने भन्ने बित्तिकै कता कता चित्त
होइन, त्यो
होइन तपाईँलाई
बुझेन केटाले। त्यो के भने जस्तै अब अस्ति अब यहाँ हाम्रै अब यहाँबाट गएका सोहरू छन् नि त, अनि यहाँबाट गएको सोहरूले चाहिँ अब लाखौँ लाख पैसा कमाए भन्ने सुनिन्छ होइन, लाखौँ लाख पैसा चाहिँ कमाए अरे होइन, अब प्रुफ छैन यति कमायो भनेर मलाई भनेका पनि छैनन्, तर अब टप 5बाट निस्किने बहिनीले 75,000 हानेपछि त अरूले कति जो हाने होला
छन् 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 हो,
जितेर आउने मान्छेलाई त कति हाल होला त।
भन्ने, जितेर आउनेले कति हानो होला, 2,50,000 भनेको सुनेको छु मसँग यहाँ आएर गफ गरेर भाइले होइन, $2,50,000 चाहिँ भोटिङ सोटिङ गर्न ओर्नमा सिद्धियो।
त्यही त त्यो
अहिले त्यतिखेर भएको पैसा भाइले अहिले तिरिरहेको छ, अझै पनि तिरिरहेको छ अरे बाँकी होइन।
अह अह
अब जित्न लागि त्यत्रो पैसा खर्च भयो। अनि अब कता कता फिसी सुनिन्छ कि भन्ने चाहिँ लागेको हो।
होइन, कता कता त्यही त।
अब होइन, एउटा कार्यक्रमलाई जजेसहरूलाई दिने पैसा दिएर, कन्टेस्टेन्टहरूलाई खाने बस्ने सुविधा दिएर एउटा पुरस्कार राखेर यतिसम्मको प्राइस मनी छ तपाईँहरूलाई, तर भोटिङहरूमा चाहिँ तपाईँहरूले एक रुपियाँ खर्च गर्नु पर्दैन। भोटिङ गरे तापनि तपाईँहरूले पैसा नतिरिकन एउटा भोट चाहिँ गर्न सक्नुहुन्छ है तपाईँहरूको डिभाइसबाट होइन। जस्तै एउटा भोट त भाइको डिभाइसबाट एउटा
अह
Free vote, free vote.
Vote free vote गर्न सकिन्छ। हामीलाई मन परेको कन्टेस्टेन्टले फ्री भोट, त्यति भएपछि त घरबाट सबैले भोट गर्यो नि त होइन। फ्री भोट भए पछाडि चाहिँ सजिलो हुन्थ्यो, भोटिङै गरे पनि फ्री भोट हुनु पर्यो, पैसा नलाग्ने हुँदाखेरि चाहिँ अलिकति भन्ने कुरो हो।
राइट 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 अह होइन, यसका दुईटा होइन, ठिक छ ठिक छ,
अब होइन, तपाईँहरूलाई अब
होइन
तपाईँले
अलिकति मैले साह्रो चाहिँ पारिहालेँ हो।
होइन होइन, साह्रो होइन।
होइन होइन साह्रो साह्रो भन्नुको मतलब यसका दुईटा पाटा हुन्छन् भाइ। कसरी हेर्नुपर्छ भने रियालिटी सो किन आउँछ र रियालिटी सो बनाउनुको उद्देश्य के त, होइन? उद्देश्य के त? जस्तै उदाहरणको लागि अमेरिकामा, अब विश्वको सबैभन्दा पावरफुल राष्ट्र अमेरिका जस्तो ठाउँमा पनि रियालिटी सोमा है भोटिङ हुन्छ होइन? यहाँ फ्री भोटिङ हुँदैन यहाँ पनि। अब यहाँ को चाहिँ धनी, को चाहिँ गरिब, को चाहिँ गर्न सक्ने, को चाहिँ गर्न नसक्ने भन्ने त यहाँ त कसैले छुट्याउँदैन भने त्यही मेन्टालिटी होइन, त्यही मेन्टालिटी हाम्रो भाइहरूले त्यही मेन्टालिटीमा अमेरिकाको जत्रो रियालिटी सो त उनीहरूले गर्न सक्दैनन्, तर जुन भयो भने रियालिटी सो गर्दाखेरि कमसेकम होइन, कमसेकम एउटा इतिहास त बाँच्छ नि त होइन?
सक्दैन।
हामीले पैसाको मात्रै पाटो हेर्नु भएन हो, हुन्छ होइन, त्यसको प्रावधानै त्यस्तै छ, त्यसको सिस्टमै त्यसरी नै चलाउनु पर्छ, त्यसरी नै चलिआएकै हो।
सिस्टम आफूले बनाएको हो दाजु, चेन्ज गर्न सकिन्छ।
हो होइन, भन्न खोजेको चाहिँ सिस्टम बनाएको हो होइन, त्यसलाई चेन्ज गर्न सकिन्छ। जस्तो फ्री भोटिङको कुरा आयो होइन, तर उहाँहरूले यत्रो दुःख गरेको मेहनत खोइ त भन्ने कुरा हो नि त।
अब यसरी लिनु पर्यो, संस्कृति जोगाउन आँटेको हो कि होइन पैसा कमाउन आँटेको हो?
अब पैसा कमाउन आँटेको
संस्कृति जोगाउन आँटेको हो भने फ्री भोट हुनुपर्छ। मेरो सिधा सिधी कुरा, मलाई लागेको कुरा, संस्कृति जोगाउने, नयाँ पुस्तालाई सिकाउने, कविता के हो भनेर बुझाउने हो भने चाहिँ फ्री भोट हुनुपर्छ।
अह अह
तर पैसा कमाउने होइन, रियालिटी सो गरेको, हामीले पनि त यत्रो समय खर्च गऱ्यौँ, हाम्रो पनि त पारिश्रमिक पाउनु पर्यो नि भन्ने हुँदाखेरि चाहिँ कुनै पनि टेलिभिजनहरूमा काम दिन्छ, गएर कुनै टेलिभिजनहरूमा काम गर्दा हुन्छ।
हो। अब तपाईँसँग म यहाँ ठ्याक्कै जोडिन आउँछु। मैले भन्न खोजेको थिएँ के त भन्दा, ठिक छ त, मेरो मेहनत पनि मेरो मेहनतको पनि कदर हुनुपर्छ भन्ने हिसाबले हेर्दाखेरि चाहिँ हामी आएको त्यही हो। हामी यो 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 होइन, यति हामी कुरा गर्दै गरेको के हो भन्दा, ठिक छ त, ती भाइहरूले त्यति दुःख गरिरहेका छन्, हामी चाहिँ ती भाइहरूको मेहनतलाई हामी सहयोग गरौँ भनेर हामी यहाँ आएको हो नि त।
गरौँ, हो सही कुरो।
हामी यही विषयमा
हामी त सहयोग गर्ने नि, हामीलाई त सुन्दाखेरि नि एकदम रमाइलो लाग्यो।
गरिरहेछौँ। तर अब तपाईँको विषय होइन, तपाईँले भन्नुभएको विषय पनि नराम्रो चाहिँ होइन र यो चाहिँ गलत हो भन्ने विषय पनि होइन,
गलत भन्न पनि सकिँदैन, किनभने यो कुनै पनि रुल्स एन्ड रेगुलेसनहरू छैनन्,
सकिँदैन, तर यस्तो भए हुन्थ्यो भन्ने हो।
छैन छैन,
बनाएको छैन, भोटिङै गर्न मिल्दैन, उयो गर्न मिल्दैन। आफ्नै आफ्नै एथिक्सको कुरा हो कि आफ्नै आफ्नै आफ्नो मनको कुरो हो क्या त्यो चाहिँ एउटा।
होइन, त्यही
यसलाई यसो गर्दा पनि हुन्थ्यो भन्ने कुरा हो नि त। हाम्रो सल्लाह पनि हो, सुझाव पनि हो र यसो गरौँ भन्ने एउटा सल्लाह पनि हो, होइन?
होइन, त्यही त अघि मैले भने नि यो
किन क्षमतावानले नजित्न सक्छ भन्ने नै डर लाग्छ क्या, किनभने अब
होइन, त्यही त मैले भने नि यो एउटा कल्चर पनि हो। यो कल्चर यसरी नै विकास भएर आएको हो, संसारमै त्यो भइरहेको हो। अनि अब अलिकति बाँच्ने माध्यम पनि थोरै, किन भन्दा त्यो गर्दै गरेको त्यो आँट, त्यो साहस र त्यो जुन संसारलाई त्यो देखाउने त्यो एउटा प्लेटफर्म हो नि त। कोही गएर त्यहाँ प्लेटफर्म गरेर क्रिएट गरिदिएको छ नि त, कसैले त दुःख गरेर रात दिन दुःख गरेर त्यो एउटा क्रिएट गरिदिएको छ।
अह
त्यो प्लेटफर्म माध्यमबाट चाहिँ ऊ संसारभरि चिनिँदैछ भने उहाँहरूलाई पनि त केही के भन्छ आश त होला नि त, होइन? हो, त्यो एउटा पाटो त्यो भयो। तर मैले आफै पनि भनिरहेको छु कि यो चाहिँ नहुनु पर्थ्यो, होइन? नभएको राम्रो हो, किन भन्दा बिक्री भए जस्तो हुन्छ।
नहुनु पर्छ, नभएको राम्रो हो।
तर इन डेप्थमा हेर्ने हो भने त इन रियालिटी चाहिँ प्राय संसारभरिकै यसरी नै चलेको हो, होइन? कसैले अब कुनै न कुनै दिन यसको ब्रेक गर्ला,
होइन, म त एज अ क्रिएटर, म अब क्रिएटर युट्युबमा भिडियो बनाउने भएकोले गर्दाखेरि म त के पनि भन्न चाहन्छु भने अब यदि काहीँ कता फाइनेन्सियल हिसाबमा सस्टेन भयो भने यस्ता कार्यक्रमहरू फेरि फेरि आउँछ, अर्को सिजन आउन सक्छ, अर्को
आउँछ, सक्छ,
अह
सिजन आउन सक्छ, अर्को सिजन आउन सक्छ, होइन?
अह अह
त्यो पाटो छ, होइन?
छ,
म त्यो पाटोको उयो हुन्छ भन्ने त्यो पाटो चाहिँ हो।
right right right,
यदि अब खतरा स्पोन्सर छैन, होइन, अब कसैले ल तिमीहरू केही नगर, हामी स्पोन्सर गर्छौँ, के के कति खर्च लाग्छ हामीलाई पठाऊ त्यो बिल, हामी टेक केयर गर्छौँ भन्नु भने उनीहरू खुसी भएर काम गर्न सक्छन्,
छैन,
correct correct
होइन?
सक्छन् त्यो त
correct.
तर अब त्यो अवस्था नहुँदाखेरि भोटिङबाट अलिकति उनीहरूले पैसाहरू आयो, यदि अब त्यो आउँछ भन्ने पनि होइन, अहिले अब टुङ्गो छ भन्ने पनि होइन, अब मान्छेले कतिले हेर्लान् कतिले नहेर्लान्, होइन?
टुङ्गै हुँदैन, होइन? नहेर्लान्, भोट आउला नआउला,
अनि अब आउला नआउला त्यो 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 फाल्टै ठाउँमा छ।
आशले गरेको पनि होइन,
आशले उनीहरूले भोटिङबाट पैसा आउँछ गर्छौँ भनेर गरेको पनि होइन होला।
गरेको पनि होइन
तर अब अहिलेसम्म लागेको चाहिँ त्यति मात्रै एउटा के हो भने एउटा गुनासो, एउटा जित्नुपर्ने मान्छेले चाहिँ जित्दैन,
कि।
बा जित्दैन कि यहाँ पनि त्यस्तै हुन्छ कि?
जित्दैन कि त्यही हो, त्यस्तै हुन्छ, पहिलेदेखि त्यस्तै चल्दै आएको छ नि त, होइन?
अह
अब निशान भट्टराईहरू नहारेका होइनन्, होइन?
अह
अब नदेखेको होइन नि त हामीले। अब त्यस्तो हुँदाखेरि चाहिँ अब निशान भट्टराईलाई अहिले सबैले चिन्छ, अझैसम्म चिन्छन्, कतिवटा फिल्ममा गाइसके, हरेक उयसमा गरे, तर बा सम्मान हुँदैन कि
त्यही त कलाको नि यो कलालाई चाहिँ
अब
भन्ने चाहिँ।
पैसासँग तुलना नगरौँ, कलाको जहाँ गएर पनि सम्मान हुने हो, होइन?
यो विषय समान हुन्छ,
रियालिटी सोको फर्मेट आफ्नै हो, कलाको आफ्नै छ क्या ठाउँ, त्यसरी हेरौँ न दुई तरिकाले।
दुई तरिका, होइन,
Can I add something real quick? म चाहिँ के भन्छु भने, म काकाको पोइन्टमा पनि I agree with him a lot, किनकि there certain shows, होइन, सर्टन ठाउँ, सर्टन उयो छ that I have seen, मैले मन परेको मान्छे पनि हारेको छ, होइन।
हो त, छन् नि, छन् नि
हुन्छ,
म चाहिँ के भन्छु भने भोटमा क्याप हालिदिनु पर्यो, फ्री नगरे पनि
क्याप चाहिँ हुनु पऱ्यो। Correct
certain.
Certain amount चाहिँ क्याप हुनु पर्यो।
correct correct
त्यो चाहिँ हो, त्यो गुड आइडिया।
correct.
Exactly.
जस्तै अब अमित पल नहारेको होइन नि त, प्रशान्त तामाङले जित्यो त।
नि प्रशान्त तामाङ कुरा गर्दा बिचरा भर्खर निधन भएछ, एकदम
एकदमै
So sorry for the loss with the family and
दुःखद निधन। एकदमै एकदमै धेरैवटा प्रोजेक्टहरू लाइनमा रहेछन्, कामहरू पनि धमाधम भएर हिजो अस्ति भर्खर एउटा सिरिज पनि
हो त, हो त,
हो।
रिलिज भएको थियो, ऊ
भएको थियो,
र चाँडै नै सलमान खानसँग उसको होइन मुभीमा काम गर्ने स्क्रिप्टहरू सबै कुरो भइसकेको, पेपर वर्कहरू भइसकेको कुरा सुन्नमा आएको थियो।
अभिनय गरेको थियो, रेडी भएको रहेछ।
So sorry for the loss.
त्यो त्यो स्याड। एउटा रियालिटी सो भन्दाखेरि सम्झिने मान्छे पहिलो प्रशान्त तामाङ पनि हो।
हो हो
प्रशान्त तामाङ हो नि, हो नि,
हामी भुटानेहरूलाई रियालिटी सो टिभी हेर्नुपर्छ गएर इन्डियन आइडल चिनाउने पनि प्रशान्त तामाङै
प्रशान्त तामाङै हो।
हो हो आइडल होइन, एक प्रकार प्रशान्त तामाङ एउटा आइडल हो, हामी त्यसरी चिनौँ।
हो। आइडल हो, हो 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 हो, एक्ज्याक्टली एक्ज्याक्टली। हामी भुटानेहरूको त आइडलै हो।
अनि त्यति बेला नि त्यही हो, संसारभरका नेपालीले सहयोग गरेरै उसले जित्या हो नि त।
हो नि, हो नि।
त्यो त्यो त्यही त,
अब
त्यही पछाडि त नेपालबाट भोट नगर्ने सिस्टम के सिस्टम बनाएको थियो होइन,
त्यो बेलादेखि
हो हो
इन्डियामा पनि नपाउने सिस्टम के के के।
होइन, त्यो त्यो
कतिवटा नेपाल अब होइन, प्रशान्त तामाङदेखि पछाडि चाहिँ कस्तो पनि भइदियो भने जतिजना नेपालीहरू जस्तै कर्मा तामाङ गएको हो नि त दार्जिलिङबाट, होइन, कर्मा तामाङले जित्नु सकेन। के भयो त भन्दा उसले नेपाल देशकै भोटहरू ब्यान्ड गरिदियो, होइन। त्यो ब्यान्ड भएर पनि होला कतिवटा हाम्रो नेपालीहरूले जस्तै होइन नेपालीहरू अनि कतिवटा सोमा गएर चाहिँ होइन हारेर आउनु परेको आउनु परेको कथा पनि छ। तर फेरि सँगसँगैमा होइन नेपालीहरूले गएर चाहिँ बलिउडमा थर्काएको होइन, सुशान्त खत्रीहरूले थर्काएर आएका छन् त होइन, DID जितेर आएका छन् नि त होइन, त्यो छ। तर भोटिङको विषयमा चाहिँ अब यो भयो नि,
सबैतिर त्यो लागु हुँदैन,
यसरी सोचौँ हामी कि भोलि हामीले जुन कुराहरू अहिले गरिरहेछौँ यस्तो नहोस्, यस्तो नभइदिए हुन्थ्यो भन्ने कुरा छ। त्यो आजको यो रियालिटी सोमा जस्तो छ होइन, उहाँहरूको एउटा प्रावधान जस्तो छ होइन, रुल्स एन्ड रेगुलेसन जस्तो छ, त्यसलाई चल्न दिउँ।
त्यो पनि हुन्छ क्या कुनै दिन।
या होइन, यहाँ त हामीले त उनीहरूले यसो गर्छन् होला भनेर हामीले यहाँ गरिरहेको छैनौँ।
हुनसक्छ,
यो चाहिँ
छैन, यो त जस्ट डिस्कसन
हाम्रो एउटा आह्वान हो।
हामी डिस्कसन र हामी के भने यस्तो हुनसक्छ भन्ने मात्रै हो।
सक्छ भन्ने हो, होइन हामीले यसो गरौँ भने होइन,
यदि अब उनीहरूको सोचाइ, उनीहरूको कार्यक्रममाथि हामीले धक्का पुर्याउने हाम्रो सोच पनि
सोच
सोच पनि
छैन।
पनि होइन,
होइन,
हामीले उहाँहरूलाई त अझ सक्दो जति सकिन्छ सहयोग गर्ने नै चाहना हो।
सहयोग गर्ने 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 नै
हो,
अझ सक्छन् उनीहरूले भन्छन् मिल्छ भने पिजन फेदरबाट एभ्री एपिसोड सेयर गरिदिने हो यदि मिल्छ, उनीहरूले त्यसरी त्यो छुट दिन्छन् भने हाम्रो चाहना उनीहरूलाई सहयोग गर्ने नै हो,
हो त, हो त, मजाले मजाले।
गर्ने नै हो।
होइन? काहीँ कतै त्यो एउटा भित्र तुच्छ राखेर बोलेको कुरो होइन।
होइन
होइन होइन,
तर के at the end of the day भन्छ नि होइन, अहिले त होइन, at the end of the day कुरो भनेको चाहिँ के हो भने एकदम राम्रो प्रतिभा चाहिँ घर जानु नपरोस्
नि, होइन,
नपरोस्,
दुईवटा एपिसोडबाटै
नपरोस्,
करेक्ट करेक्ट,
अथवा एपिसोड 8बाट चाहिँ ऊ चाहिँ निस्किएर गएर कार्यक्रमै खल्लो नभइदियोस्
नभइदियोस्।
नभइदियोस्, होइन।
भन्ने मात्रै हाम्रो चाहना हो। त्यसमा केही पनि छैन। अझै पनि जति जान चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ, जीबीएलको मार्फत तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। यदि पिजन फेदर स्टुडियोलाई पनि सम्पर्क गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला, तर पिजन फेदरलाई हामीले यति पैसा दिएको थियो भन्ने रेकर्ड राख्न नबिर्सिनु होला, हो होइन?
हो हो, एकदम एकदम
हो हो
तपाईँहरू जसलाई दिनुहुन्छ, जहाँ जहाँ पठाउनुहुन्छ, किनभने अब पारदर्शी हुनु पर्यो। अहिलेको जमाना भनेको डिजिटल मिडिया छ, डिजिटल कुराहरू हुन्छ।
मजाले मजाले, हो त, हो त,
अब मान्छेले है भरे 1 रुपियाँ यसले खाइदियो भन्ने हुन्छ होइन, त्यस्तो पनि नहोस्।
खाइदियो, हो त, हो त,
तपाईँहरूले कसलाई पैसा दिनुहुन्छ, कहाँ कहाँ पठाउनुहुन्छ, त्यसको हिसाब किताब राख्नु होला होइन, त्यो भन्न चाहन्छु। र कार्यक्रमको एकदम अग्रिम शुभकामना। यस्तो अझ धेरैवटा सिजन आओस्, क्याम्पमै बनोस् होइन, अनि अझ अरू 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 के अरे सिजनहरूमा हामी आफै प्रत्यक्ष हेल्प गर्न पाऊँ।
एकदमै आओस्, अह
यदि मिलेछ भने एउटा टिम बनाएर हाम्रो ठाउँबाट पनि जाउँ एपिसोड होइन, अथवा कोही
पाउँ, हो त, अह जाउँ,
हो हो
भागै लिन जाउँ।
भागै लिन जाउँ,
हो हो
हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ कतिजनाहरू, अब यसो उहाँ गएर कन्टेस्टेन्टको हिसाबमा कामै गएर भागै लिएर कविता भन्न पनि सकियो।
हो त, हो त।
हो
होइन, उहाँहरूको आह्वान पनि त्यही छ, एटलिस्ट जिबिएलबाट कोही कुनै एपिसोड अथवा फिनालेसम्ममा एकजना एकजना उपस्थित भइदिनु भयो भने चाहिँ यो सोले खोजेको एउटा त्यो पनि पाउँछ।
सही कुरा।
किन भन्दा त्यत्रो गरिसकेपछि कुनै एपिसोडमा पनि छैन, फिनालेमा पनि छैन भन्दा चाहिँ अलिकति अर्कै हुन्छ कि कोही भ्याउनु भयो भने चाहिँ त्यत्रो टिम छ।
कहिलेसम्म हुन्छ अरे, कति समय, कति लामो समय जान्छ यो?
मार्चको होइन जान्छ, यो मार्चको सेकेन्ड थर्ड विकसम्म जान्छ होला। फाइनल हुन लगभग 20-22, 15देखि 22को भित्रमा यो
हो, 15देखि
फेब्रुअरी, मार्चको
फिनाले,
मार्चको 15देखि 22, 15देखि
15देखि 22सम्ममा फिनाले
22 भित्रमा फिनाले हुने
22को बिचमा हुने
हुने
सम्भावना
सम्भावना छ।
उनीहरूले राखेको टाइम फ्रेम चाहिँ त्यो छ।
उनीहरूले राखेको त्यो सम्भावना भनौँ न, टाइम फ्रेम।
किनभने अब यो रेकर्डिङ गर्ने चिज
अब हुनसक्छ कति होइन, कति कामहरू डिले हुनसक्छ होइन, कति कामहरू समस्या हुनसक्छ।
डिले हुनसक्छ, रेकर्डिङमा कहिले अब इन्टरनेटको समस्या हुनसक्छ, एक्सपोर्टहरू नभइदिएला,
हो त, हो त, हो नि, हो नि,
अब एडिटिङमा होइन
डाउनलोड नभइदिएला, हरेक चिज
डाउनलोड हुँदैन सबैभन्दा ठुलो कुरो।
एडिटिङमा टाइम होला होइन, अथवा एडिटर बिरामी भइदिएला होइन, धेरै कुराहरू हुन्छ।
भइदिएला, हरेक कुरा हुन्छ, हरेक कुरा हुन्छ।
र अहिलेको एप्रोक्सिमेट टाइमिङ भनेको चाहिँ मार्चको थर्ड विक्स,
थर्ड विकसम्ममा
थर्ड विकसम्ममा
चाहिँ फाइनल हुनेछ।
मार्चको थर्ड विक्समा चाहिँ फाइनल एपिसोड र फिनाले।
प्रत्येक हप्ता दुईवटा एपिसोड आउँछ नि त।
अहिले चाहिँ उहाँहरूले गरिरहनु भएको छ। जब टप 10देखि चाहिँ एभ्री विक जस्तो हुन्छ होला कि कसो हो?
होइन होइन होइन, अब यो फिजिकल अडिसन टप 50को सुरुमै आउँछ, यसको केही अंश, अनि त्यस पछाडि रेगुलर एपिसोड नै आउँछ।
हो, ओके ओके। त्यस पछाडि चाहिँ
रेगुलर एपिसोडै सुरु भइहाल्छ एभ्री विक दुईवटा।
एभ्री विक जस्तै लाइभ जस्तै अहिले अब हामीले जस्तै नेपाल आइडलहरू हेरिन्छ नि,
अँ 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 त्यसरी नै,
नेपाल आइडल हेर्छौँ, भोइस हेर्छौँ,
तुरन्त भोट गर्न मिल्छ नि। अब हेरेर आज हेऱ्यो, ओके योले राम्रो गायो, यसलाई भोट गरौँ आज भनेर
हो
करेक्ट।
भोट गर्ने।
त्यसरी नै हो, त्यसरी नै आउने हो।
ओके ओके। त्यो किनभने अब होइन, मैले धेरैवटा कार्यक्रम रियालिटी सो के भन्छ विटनेस पनि गरेको छु, कसरी पहिलेदेखि नै चल्दै चल्दै जान्छ होइन, अनि कसरी भोटिङ हुन्छ, कसलाई जिताउन चाह्यो त्यसले जितिदिन्छ क्या यहाँ चाहिँ अब रियालिटी सो चाहिँ होइन।
हो त, हो त,
अनि त्यो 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 देखेर आफूलाई पनि दुःख लागेको छ क्या, दिक्क लागेको छ।
होइन त्यो नहोस् भन्ने हो।
यदि मैले अब एउटालाई जिताउन चाहेँ भने त जित्छ क्या, अब डाइरेक्टरले जसले चाह्यो त्यसले जितिदिन्छ यहाँ त।
होइन।
होइन त्यही त भोटिङ हो अब।
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अनि त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ डर लाग्छ। किन मलाई किन डर लाग्छ भने न, राम्रो ट्यालेन्ट हो भने, पैसा भएको मान्छे हो भने उसले आफै अब जस्तै फर सिङ्गिङ रियालिटी सोमा म राम्रो सिङ्गर हो, अलिअलि सपोर्ट छ भने रियालिटी सोमा जाँदै नजाऊ। म मेरो भन्ने कुरा है, यो मेरो ओपिनियन हो, रियालिटी सोमा जाँदै नजाऊ। किन भन्दाखेरि चाहिँ मनोबल गिर्न सक्छ, गिराउन सक्छन् मान्छेहरूले होइन। अब कसैले जित्छु अब हार्छु भनेर त को जान्छ र? अनि उसले भर्खर गाउँदै गरेको उसको करियर ड्यामेज हुनसक्छ क्या, बिग्रिन सक्छ क्या उसको।
होइन अर्को फेरि
बरु अब इच्छा शक्तिले आफूले एल्बम बनाऊ, गीत बनाऊ, इन्टरनेट छ, इन्टरनेटमा लगाऊ, त्यसरी सपोर्ट मिल्दै जान्छ।
यस्तो छ नि त अर्को,
आफू मन राम्रो गऱ्यो भने त जसले पनि मन
होइन
राइट राइट
पराइहाल्छ नि।
होइन अर्को पक्ष त्यसको फेरि के छ भन्दा स्टेज भनेको चाहिँ स्टेजै हो नि त फेरि। किन भन्दा त्यहाँ चाहिँ आफ्नो दुःखले मैले अहिले एउटा गीत निकाल्दैछु, एल्बम निकाल्दैछु, तपाईँले नसुन्नु भएको हुनसक्छ क्या, यहीँ नजिकै भएर पनि उहाँले नसुन्नु भएको हुनसक्छ क्या त्यो गीत।
हिजो अस्तिको नेपाल आइडलको टप 5 को 4 नम्बरमा को थियो भन्नु त भाइ?
होइन त्यो त आफ्नो पाटो छ, होइन त्यो थाहा नहुन सक्छ, त्यही त भन्दैछु त।
होइन, त्यही त भने त टप 4मा को थियो थाहै हुँदैन हो भाइ, कसैलाई थाहा हुँदैन, कसले याद गर्दैन, त्यो हुनेलाई मात्रै थाहा हुन्छ क्या यो कुरो।
तर यसो नि त होइन, मैले भन्न खोजेको चाहिँ प्लेटफर्मले त चिनिने त बनाउँछ नि त।
त्यही त, को चिन्नुहुन्छ त टप जितेकोदेखि मुनि चाहिँ होइन।
होइन मैले मेरो कुरा गरेको होइन,
मैले बुझेँ भाइले भन्न खोजेको एउटा कलाकारले स्टेज पाउँछ, ऊ उखारिने मौका पाउँछ, उसको कन्फिडेन्स बिल्डअप हुन्छ होइन।
कला देखाउने मौका पाउँछ नि त।
कला त उसले जहीँ पनि देखाउन सक्थ्यो, उसले आफै रेकर्ड गरेर जस्तै फर इक्जाम्पल मनिष दाईकोमा गएर रेकर्ड गरेर गीत रिलिज गर्न पनि सक्थ्यो होइन।
तर यसो नि त नचिनेपछि मान्छेले सुने हुँदैन,
तर के मात्रै हो भने कम्फर्टेबल हुन्थ्यो, कन्फिडेन्स बिल्डअप हुन्थ्यो भन्ने चाहिँ हो रियालिटी सोमा, त्यति मात्रै हो।
त्यो स्टेजले दिने चाहिँ त्यो हो कन्फिडेन्स अलिकति।
अब त्योभन्दा धेरै चाहिँ अब त्यति धेरै थोक दिँदैन, आफूले बनाउने हो, आफूले कमाउने हो।
अब होइन आफू त त्यो जहिले नै हो, फेरि स्टेजले दियो अब मलाई नाम आयो अब मैले त यतिकै खाइहाल्छु भन्ने चाहिँ होइन, मेहनत चाहिँ आफ्नै हो।
यस्तो हो, मलाई चाहिँ स्टेज
तर स्टेजले क्रिएट गर्ने भनेको चाहिँ अहिलेको अब यो अहिले मोडर्न युगमा भनेको चाहिँ पहिला आफ्नो तरिकाको हुन्थ्यो, तर अहिलेको यो युगमा भनेको चाहिँ स्टेजले एक किसिमको फेम दिन्छ, नाम दिन्छ र त्यसले बिक्री गराउँछ क्या आफ्नो उसलाई पनि, अनि कन्फिडेन्सलाई नि गेन गरायो धेरै कुरा।
होइन, त्यसरी हेर्ने हो भने चाहिँ नि
अब त्यो भने नि नेगेटिभ पोजिटिभ त्यो जहीँ पनि हुन्छ।
जहीँ हुन्छ, जहीँ हुन्छ।
त्यो मलाई लागेको चाहिँ स्टेजले दिने भनेको चाहिँ त्यो होला जस्तो लाग्छ। अब त्यो के भन्छ भोटिङका कुरा, ती के भन्छ आउट हुने कुरा, इन हुने कुरा, कोनि के हुने कुरा, त्यो त्यतातिर नजाउँ। तर मलाई लागेको कुरा चाहिँ स्टेजले दिने भनेको चाहिँ कन्फिडेन्स हो।
त्यतातिर होइन, अब स्टेजले दिने भनेको चाहिँ के हो भने नि, इक्जाम्पल चाहिँ म कहाँ लिन्छु भने, होला मैले धेरै धेरैजना नचिनेको होला, मैले कसैलाई नदेखेको होला होइन, तर स्टेजले म एज अ बाहिरी बसेर हेर्दा है, स्टेजले दिने भनेको चाहिँ के हो भन्दा सज्जा चम्लगाईले नेपाल आइडल जितेको हो, राइट।
जितेको हो।
तर सज्जा चम्लगाई आज होइन, उदाहरणको लागि होइन 5000 मान्छेले चिन्छ, तर रचना रिमाललाई,
एक्ज्याक्टली, एक्ज्याक्टली।
होइन त्यो
रचना रिमाल कहाँबाट आएको भन्दा त्यही स्टेजबाट आएको, सज्जा चम्लगाई पनि त्यही स्टेजबाट आएको। स्टेजले दिने भनेको त्यो मात्रै हो।
फेम हो मैले भने नि,
हो।
तर अर्को कुरा स्टेजले दिने भनेको के हो त भन्दा स्टेजले अर्को दिने भनेको चाहिँ आँट हो।
तर मेहनत चाहिँ आफ्नो हो।
मसँग भएको कला भनेको, मसँग भएको कला मैले जति नै त्यो स्टेजमा सयौँचोटि सयौँचोटि चढे पनि मसँग भएको कलाभन्दा मैले त्यहाँभन्दा धेरै दिनै सक्दिनँ होइन। तर म जुन जुन हिसाबमा जान्थेँ त्यसलाई परिमार्जन गरिदिन सक्छ स्टेजले।
होइन अघि हामीले शेखर सर बोल्दै भने अघि हामीले इक्जाम्पल लियौँ नि, भर्खरै अब दिवंगत हुनुभयो प्रशान्त तामाङ, उहाँलाई स्टेज नदिएको भए कहाँ हुनुहुन्थ्यो होला? आर्मीमा सकिन्थ्यो नि त, उहाँको गायन क्षेत्र त सकिन्थ्यो नि त।
पुलिसमा
होइन, नदिएको भन्नु भन्दाखेरि पनि उहाँले उहाँ भाग नलिएको भए भन्ने कुरो हो।
होइन मैले भन्न खोजेको चाहिँ एउटा फेम त स्टेजले दियो नि त उहाँलाई,
आफै एप्लिकेसन भरेर होइन त्यहाँ नगएको भए कसले चिन्थ्यो भन्ने कुरो हो होइन।
एउटा फेम त दियो, तर कला भनेको त फेरि उहाँ त्यहाँ नगइकन पनि म छुट्टै गर्छु भन्न पनि उहाँले सक्नुहुन्थ्यो।
एक्ज्याक्टली, सक्नुहुन्थ्यो, सक्नुहुन्थ्यो।
त्यो त्यही त दुईवटा पाटो मैले त्यसरी खेलाएको।
हो हो।
यो
होइन, त्यो
त्यही त यो डिस्कसन गर्दै गयो भने लामो जान्छ कि दाजु।
विषय यो डिस्कस लामो जान्छ, लामो जान्छ।
लामो जान्छ।
अब हाम्रो कुरो के हो भन्दाखेरि अब अन्तिममा आउँ, नेपालमा रिफ्युजी क्याम्पभित्र कार्यक्रम हुँदैछ the rhythm of poetry.
अन्त्यमा आउँ फेरि।
मेरो
कविता।
मेरो कविता रियालिटी सो रेकर्ड भइरहेको छ। सम्भवतः हामीले यो रेकर्ड गरेको भोलिपल्टको दिन रिलिज हुँदैछ।
हुँदैछ।
हाम्रो रिलिज भएको भोलिपल्ट हाम्रो यो पडकास्ट रिलिज हुँदैछ, होइन।
रिलिज हुँदैछ
यो पडकास्ट सुनेर जतिजनाले होइन सहयोग गर्न चाहनुहुन्छ रियालिटी सोलाई अथवा त्यो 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 प्रोग्रामलाई अथवा त्यहाँ काम गर्ने आबद्ध भएका जुनै पनि भाइ बहिनीहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले जिबिएल मार्फत पनि सहयोग गर्न सक्नुभयो।
सबैलाई, हजुर हो,
पिजन फेदरलाई पनि सम्झिन सक्नुहुन्छ। मेरो भाइहरू छन् अभिषेक, मोहन होइन, यिन जसलाई जसलाई भेटाएर ल हामीलाई पनि सम्पर्क गराइदेऊ भन्न चाहनुहुन्छ भने चाहिँ हामीसँग सम्पर्क गर्नुहोला।
एकदमै
हामी तपाईँहरूलाई सम्पर्क गराउन जति सक्दो हाम्रो क्षमताले भ्याएअनुसार उहाँहरूसँग सम्पर्क गरेर तपाईँले जति पठाउन चाहनुभएको, जति सहयोग गर्न चाहनुभएको रकम छ त्यो चाहिँ उहाँहरूको हातमा पारदर्शी हिसाबले उहाँहरूको हातसम्म पुर्याउने काम चाहिँ हाम्रो भयो
चाहनुभएको हो, एकदम पारदर्शी हिसाबमा मजाले
हाम्रो भयो।
होइन।
मजाले
अनि सँगसँगै कार्यक्रमलाई एकदम अग्रिम अग्रिम शुभकामना, धेरैभन्दा धेरै दर्शक श्रोताकोमा पुगोस्, धेरैभन्दा धेरैले हेरुन्।
पुगोस्,
धेरैभन्दा हाम्रो चाहिँ एउटा बानी के छ भन्दाखेरि चाहिँ हामी नेपालीको चाहिँ भिडियो हेर्छौँ हेर्छौँ हेर्छौँ, लाइक पनि गर्दैनौँ, सब्सक्राइब पनि गर्दैनौँ, सेयर पनि गर्दैनौँ होइन।
केही गर्दैनौँ,
अनि अझ त्यो चाहिँ यो हामी भुटाङेमा चाहिँ धेरै छ होइन। अब त्यहाँ लेख्नुभन्दा बरु भन्दा छुचो भइन्छ हो नि।
भन्दा छुच्चो हुन्छ अरे। हो हो हो,
त्यहाँ लेख्नु भन्दाखेरि बरु पर्सनल मेसेजमा लेखेर यस्तो उस्तो भन्छौँ होइन। त्यही युट्युबमा कमेन्ट गरिदियो भने algorithm how algorithm works भन्ने कुरो चाहिँ त्यहाँ हुन्छ।
Correct correct
जतिजनाले लाइक गरिदिनु भयो भिडियोलाई, जतिजना कमेन्टहरू छ भने त्यसरी नै मान्छेहरूलाई त्यो जसलाई के भन्छ भने ओहो यस्तो कुरा यिनीहरूलाई मन पर्दो रहेछ, अब यता त्यो क्षेत्रमा पठाइदिउँ भन्ने हुन्छ।
हो
युट्युबले त्यसरी काम गर्छ होइन।
हो त हो त,
correct correct,
अनि हाम्रो चाहिँ अब लाइक पनि गरिएन, सब्सक्राइब पनि गरिएन, कमेन्टहरू पनि गरिएन भने चाहिँ त्यो युट्युब च्यानल चाहिँ स्लो रनिङ हुन्छ होइन।
अरू स्लो हुन्छ, एकदमै स्लो हुन्छ
त्यो भएकोले गर्दाखेरि चाहिँ हामी भरिसके भिडियो देखे पछाडि लाइक गरिदिउँ, सब्सक्राइब गरिदिउँ होइन, कमेन्ट गर्ने बानी बसालौँ।
एटलिस्ट
त्यसो गर्दाखेरि चाहिँ एउटा क्रिएटरलाई धेरैभन्दा धेरै हेल्प हुन्छ,
हेल्प हुन्छ।
help हुन्छ।
त्यही त मैले अघि अघि हजुरले भन्दा चाहिँ फेरि पनि दोहोऱ्याएँ, पर्सनली पैसाले सहयोग गरेको भन्दा पनि ज्यादा चाहिँ तपाईँहरूको फोनमा मोबाइलमा आइपुग्छ आजभोलि सजिलैसँग आएको भिडियो, यी अहिले हामीले गर्दै गरेको पोडकास्ट पनि र आउँदै गरेको यो रियालिटी सो पनि तपाईँहरूको फोनमा आउँछ।
धेरैभन्दा धेरै हेल्प हुन्छ।
आए पश्चात एटलिस्ट लाइक, कमेन्ट अथवा सेयर। अब सेयर गर्नु त कता गयो, मैले अघि भने $50 दिनु र एक सेयर गरेर 50 जनामा पुर्याउनु भनेको चाहिँ त्यो धेरै
50 जनामा पुर्याउनु
धेरै हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
हेल्प हो, त्यो ठुलो हेल्प हो। त्यो गरौँ, त्यसो गर्दा हामी पनि बच्छौँ, एज अ कलाकार पनि बच्यो, एज अ प्रड्युसर पनि बच्यो होइन। सबै बच्ने माध्यम भनेको नै आजभोलि डिजिटल माध्यम हो। डिजिटल माध्यमलाई एकदम सर्कुलेट गरौँ, सबैमा पुर्याउँ अनि त्यो तरिकाले जाउँ।
हो।
र जाँदा जाँदै मैले भन्न कुरा छुट्याएको चाहिँ जुन मेरो कविता rhythm of poetry powered by GBLO जुन भइरहेको छ अहिले, एकदमै धमाधम यसको काम भइरहेछ। यो चाहिँ एउटा हाम्रो भुटानीहरूको पनि एउटा पहिचानलाई र त्यो भुटानीहरूको माटोलाई भनौँ, त्यो सुगन्धलाई, त्यहाँको संस्कृतिलाई संसारभर फैलाउने एउटा अभियान पनि हो। प्लस रियालिटी सो हो, यसको अब आफ्नै ऊ छ, तर यसमा जति पनि जहाँ जहाँबाट जुन देश विदेश कुनाहरूबाट आउनुभएको कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा हाम्रो पहिचान कस्तो थियो, हामी कस्तो ठाउँमा बस्याएर थियौँ, हामी हाम्रो संस्कृति के रहेछ भन्ने एउटा यो चिनाउने एउटा माध्यम पनि भयो। र अर्को एउटा त्योभन्दा ठुलो कुरो चाहिँ हामी पनि केही गर्न सक्ने रहेछौँ नि, अथवा क्याम्पको माटोले पनि, अथवा भनेको भुटनिस रिफ्युजी क्याम्पभित्र बसेर पनि यत्रो रियालिटी सो डिरेक्ट गरेर अथवा भने यो बनाउन सक्नु पनि क्षमता हो नि त। त्यो क्षमता त त्यहाँ पनि रहेछ है। यो क्षमता चाहिँ अब अरूले पनि देख्नुपर्छ, सुन्नुपर्छ, जान्नुपर्छ भन्ने एउटा यो माध्यम पनि हो। हाम्रो कल्चर बचाउने क्षमतालाई प्रस्फुटन गर्ने एउटा माध्यम हो। यो सबैले यसलाई सम्मान गरौँ, सहयोग गरौँ, किनभने हामी त एज अ माध्यम मात्र हो, एज अ नन प्रफिट हो। हामीले त यसरी भक्कै केही गर्न पनि मिल्दैन। एज अ हामीले सहयोग गरौँ भन्ने मात्रै हो हामीले पनि। तर एज अ अर्गनाइजेसन थ्रुमा हामीले के भन्छ सहयोग गरिरहेका छौँ मेन्टल हिसाबमा होइन। र जतिजनाले सुन्दै हुनुहुन्छ, फेरि पनि जुनै माध्यमले सहयोग गर्नुहुन्छ, एउटा त्यो हाम्रो पहिचानलाई बचाउने कार्यक्रम भइरहेछ, त्यसलाई सहयोग गरौँ भन्न चाहेँ।
पक्कै पनि, पक्कै पनि।
म फाइनलमा आएँ ल भाइ, म पनि फाइनलमा आइपुगेँ नि त।
हजुर, प्लिज।
म पनि फाइनलमा आइपुग्नु भनेदेखि ठुलै कुरो हो नि भाइ। पहिलो कुरो त मेरो कविता the rhythm of पोएट्रीको कन्सेप्ट ल्याएर काम गर्नुहुने म्यानेजमेन्टका सम्पूर्ण व्यक्तित्वहरूलाई यस कार्यक्रम मार्फत, जीबीएलओका मार्फत र मेरो व्यक्तिगत तर्फबाट पनि सादर नमस्कार र सलाम। दोस्रो कुरो, मेरो कविता the rhythm of पोएट्रीलाई जज गरिदिनु हुने र मेन्टरिङ गरिदिनु हुने जजेस प्यानल र मेन्टर्सहरूलाई धेरै धेरै जीबीएलओका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। लगायत जति पनि कन्टेस्टेन्टहरू, जति पनि प्रतिस्पर्धीहरू मेरो कवितामा प्रतिस्पर्धा गर्न आउनुभएको थियो, आफ्ना कविता लिएर आउनुभएको थियो, यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना। र यहाँदेखि उता रियालिटी सो सम्झेर नआउनुहोला, रियालिटी सम्झेर आउनुहोला, सो सम्झेर नआउनुहोला र रियालिटी सम्झेर आउनुहोला। मेरो कविता बोकेर आउनुहोला, तपाईँको कविता बोकेर आउनुहोला। र यहाँदेखि उता जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरूलाई पनि मोरीमोरी बधाई तथा शुभकामना र यस कार्यक्रमको अथवा मेरो कविता the rhythm of पोएट्रीको उत्तरोत्तर प्रगतिको कामना साथै यहाँहरूले यो कार्यक्रम आजको यो पोडकास्ट सुनिरहनुहुने सम्पूर्ण नेपाली भाषी र नेपाली जाति व्यक्तित्वहरूले यस कार्यक्रमलाई सल्लाह, सुझाव, सेयर, सब्सक्राइब जे जे गर्नुपर्छ यहाँहरूले गरिदिनुहुन्छ भन्ने पनि आशा गर्न चाहन्छु। हस्त नमस्ते।
हस्त नमस्ते, धन्यवाद। हामी सबैले सहयोग गरौँ, एकअर्कालाई सम्मान गरौँ, एकअर्काको कामलाई सम्मान गरौँ। राम्रो गरेको छ भने हौसला दिउँ, नराम्रो गरेको छ भने सल्लाह दिउँ, कसरी राम्रो काम गर्न सकिन्छ त्यसलाई साथ सहयोग गरौँ होइन।
सल्लाह गरौँ, एकदम
राम्रो काम यदि काम गरिरहेको छ भने हौसला दिउँ, उत्साह दिउँ होइन। राम्रो काम गर्ने अझ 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 काम गर्ने अझ हौसला बढ्दै जान्छ।
बढ्दै जान्छ, हो त,
यसरी नै एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ र रिदम अफ पोएट्री मेरो कविता यात्रालाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। र जीबीएलओबाट पनि आज तपाईँहरूले हामीलाई समय दिनुभयो, त्यसको लागि पनि तपाईँहरू दुवैजनालाई जीबीएलओको नवनिर्वाचित भन्न रुचाएँ, नव होइन र दाजु
एकदमै
नवनिर्वाचित भन्दा पनि वर्तमान
भन्दा वर्तमान अध्यक्ष श्री पातल अन्तरज्यू र श्री शेखर कोइरालाज्यू कोषाध्यक्ष होइन, नेपालीमा ठेट नेपालीमा कोषाध्यक्ष, दुवैजनालाई धेरै धेरै धन्यवाद तपाईँहरूको समयको लागि।
कोषाध्यक्ष। धन्यवाद। कोषाध्यक्ष हो।
एकदमै।
Thank you भाइ, thank you.
Thank you, thank you so much.
हस्, र पिजन फेदरको आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला। Like I said, like share subscribe चाहिँ गर्नु होला है त। ओके, र प्राविधिक साथमा।